हेलो
छ सर।
ल रेकर्डिङ भएर हिँड्छ, मैले रेकर्डिङ गर्ने है, नआउनेहरूलाई अलि ढिलो आउनेहरूलाई चाहिँ त्यसले काम गर्ला। ल सबैभन्दा पहिला चाहिँ ग्राफिकल इन्टिग्रेसन मेथड छ। अब कम्प्युटेसन अफ जिपिएफमा चाहिँ मैले अघि नै भनिसकेँ, डेप्थ निकाल्ने अथवा यति कति टाढा चाहिँ त्यति डेप्थ छ भनेर चाहिँ यति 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 डेप्थ छ भनेर भन्ने कुरा पनि हुन सक्ने भयो, अथवा यति टाढा कति डेप्थ छ अथवा दुईवटा डेप्थ बिचको चाहिँ डिस्टेन्स कति छ भन्ने कुराहरू हामी यहाँ हेर्छौँ। अब एक नम्बरमा छ ग्राफिकल इन्टिग्रेसन मेथड। अब तिमीहरूलाई यो त थाहा छ होला होइन, यो के को इक्वेसन हो? जिबिएफको इक्वेसन होइन? Dy by dx is equal to, यसलाई हामी चाहिँ पहिलो डेरिभेटिभ फर्स्ट डेरिभेटिभ भएको हुनाले मैले why prime पनि लेखेँ, S naught minus SF by one minus Q square T by GA cube है, अथवा S naught minus SF by one minus Froude number square पनि हुन्छ। अब यो कन्भर्सन त तिमीहरूले माथि मैले त्यत्रो डिटेलमा पढाएकै छु। अब QATSF function of Y होइन, अब यो सबै चाहिँ यदि फङ्सन अफ why हो भने so dx is the function of y, function of y अनि डिवाई यस्तो लेख्न सकियो। भन्नुको अर्थ के, फङ्सन अफ why भने के भयो त यहाँ? डिएक्स बाई डिवाई है, डिएक्स बाई डिवाई। अब डिएक्स बाई डिवाई यहाँबाट योबाट यो आयो भने डिवाई बाई डिएक्स भने चाहिँ यो हो भने यसको ठ्याक्क उल्टो हुने भयो है। फङ्सन अफ why भने चाहिँ डिएक्स बाई डिवाई, किनकि डिएक्स चेन्ज इन reach length is equal to function of y into dy, change in y होइन। ल भनेपछि फङ्सन अफ why भने dx by dy one minus, अब ठ्याक्कै यो उल्टो हुने भयो, डिवाई बाई डिएक्स यो थियो भने यसको ठ्याक्क तलको माथि माथिको तल जाने भयो डिएक्स बाई डिवाईमा। यो हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ हेर, यो त ल्याङ्ग्वेजको कुरा भयो, अनि यसमा चाहिँ x two minus x one भने के हो त अब? यसैलाई जवाब है। x two minus x one भने के हो त? डिएक्स भने x two minus x one भयो, त्यो भने चाहिँ x two minus x one भने चाहिँ डिएक्सलाई चाहिँ एक्स वानदेखि एक्स टूसम्म चाहिँ इन्टिग्रेसन गर्ने भन्ने कुरा भयो। यो सामान्य चाहिँ कुराहरू है, बुझिहाल्छ तिमीहरूले। त्यो भने चाहिँ फेरि डिएक्स भने के भयो? फङ्सन अफ why dy, यहाँबाट आइसकेको छ है, फङ्सन अफ why dy होइन। तर अब विथ रेस्पेक्ट टु, किनकि डिएक्सलाई तिमीले डिवाईमा कन्भर्ट गरिसकेपछि फेरि रेन्ज चाहिँ चेन्ज भयो, वाइ वानबाट यक्स टू चाहिँ why two भयो भने यक्स वान चाहिँ why one भयो, तिमीले कन्भर्सन गर्छ होइन। ल अब फेरि एफवाई भने के हो त फेरि? एफवाई भने यहाँ आइसकेको छ one minus Q square T by G cube भन्दै गर्दाखेरि चाहिँ योबाट तिमीले के निकाल्ने भयो? त्यही x two minus x one भने चाहिँ डिएक्स निकाल्ने भयो है। X two minus x one भने चाहिँ डिएक्स निकाल्ने भयो। यसमा चाहिँ भन्न खोजेको के हो भने कि यस्तो भयो, तिमीले यहाँ निकाल्ने भने यस्तो छ भने कुनै यहाँ तिमीले मानौ एउटा ड्याम लगाएर राख्थ्यौ, हो ड्याम लगाएर राख्थ्यौ यो माइल्ड स्लोपमा भने के हो नि भयो त ल भन त। जस्तै यहाँ चाहिँ यो क्रिटिकल छ, यो चाहिँ के छ माथिको, योभन्दा माथिको के छ? नर्मल छ। ल नर्मल छ भने यो सिडिएल हो, यो एनडिएल हो भने यहाँबाट तिमीले चाहिँ ड्र गर्नु पर्यो, प्रोफाइल ड्र गर्नु पर्यो भने कस्तो हुने भयो? अब ड्याम लगाएर राखिसकेपछि त पानी यहाँ गएर चाहिँ थुप्रिने भयो, भनेपछि यहाँ के प्रोफाइल बन्ने भयो त? कस्तो खालको प्रोफाइल बन्ने भयो भने त यो यसरी पानी यसरी आइरहेको थियो है, कस्तो प्रोफाइल बन्ने भयो यहाँ? हेलो, Good, यसरी आइरहेको थियो भनेदेखि यसरी भन्ने भयो हो, यो M1 profile भन्ने भयो।
M1 sir.
अब क्वेसनले के सोधे हो भने तिमीलाई यो दिएको छ र है, पछि पनि आउँछ यो चिजहरू। तिमीलाई चाहिँ के दिएको छ? यो दिएको छ, यहाँबाट यहाँसम्म चाहिँ यो दिएको छ, यहाँबाट यहाँसम्म दिएको छ। यो भने तिमीलाई ल मानौ why one दियो, why one चाहिँ तिमीलाई चाहिँ 3 मिटर दियो होइन। अनि यो why two दिएको छ, ड्याम यहाँ चाहिँ तिमीलाई चाहिँ why two दियो, y two दियो, ल मानौ 2 मिटर दियो भने उसले क्वेसनले के सोध्यो भने यो कति त, यो हो, यो डेल एक्स कति त भनेर सोध्यो। डेल एक्स भने यो भयो भने x two minus x one है। डेल एक्स अथवा x two minus x one कति त, ताकि तिमीलाई चाहिँ रेन्ज कति दिएको छ, यो why two दिएको छ 2 मिटर, why one दिएको छ 3 मिटर। अब बिचको एउटा इक्वेसन जस्तो केही देला। यसरी चाहिँ तिमीलाई यो सोध्या हो। दुईवटा डेप्थ दिएको छ, दुईवटा रिजको डेप्थ दिएको छ। जस्तै ड्याममा चाहिँ पानी 3 मिटर माथिसम्म चढ्छ भनेको छ। नर्मल डेप्थ त्यो बेला तिमीलाई चाहिँ ल जस्तै नर्मल डेप्थ तिमीलाई कति देला, 1.5 देला हो। वाइएन भनेको चाहिँ 1.5 दियो भने हो। अब नर्मल डेप्थसम्म पुगेको छैन यो है, 2 मिटर भनेपछि नर्मल डेप्थसम्म पुगेको छैन। यस्तो भयो। बुझिन्छ? बुझ्यो कि बुझिएन? हेलो, म बोलेको सुनेको छैन र?
छ सर, बुझिएको छ।
बुझ। ल, अब डाइरेक्ट इन्टिग्रेसन मेथड। अब डाइरेक्ट इन्टिग्रेसन मेथडमा यहाँ चाहिँ अब धेरै छन्, तर अब हामी चाहिँ ब्रेसेस मेथडको बारेमा पढ्छौँ। ब्रेसेस मेथड, अब ब्रेसेसले गरेको हुनाले यो ब्रेसेस मेथड भयो। अब ब्रेसेस मेथडमा चाहिँ चेजिजको इक्वेसन युज गरेका छन्। जस्तै वाइड रेक्टेङ्गुलर च्यानलको चाहिँ चेजिज फर्मुला युज गरेको आएको चाहिँ डिवाई बाई डिएक्स युज गरेको छ। Dy by dx is equal to S naught 1 minus y one yn by वाइको power cube 3 1 minus yc by वाइको पावर 3। यो भने चेजिज फर्मुला होइन? वाइड रेक्टेङ्गुलर च्यानल हो, वाइड रेक्टेङ्गुलर च्यानल त हो, तर मेनिङ्स होइन यो चेजिज, याद छ होइन? हेलो, बुझिन्छ नि? ल, अब यहाँ तिमीले एउटा एजुम्सन उनले के गरे ब्रेसेसले भने यो केही गाह्रो छैन, जस्ट अब माथि बुझेको कुरालाई चाहिँ यहाँ चाहिँ अलिकति यसरी यसरी निकाल्न सकिँदैछ, नयाँ फर्मुला केही हुँदैन के अरे, त्यही यस्तो यस्तो हुँदो रहेछ भने।
बुझिरहेको छु सर।
अब यो ब्रेसेसमा चाहिँ केही दिएका छन् उनले इम्पेरिकल फर्मुलाहरू, त्यति हो, हेर्दै जाउँ, गाह्रो छैन। अब dy by dx equal to S naught 1 minus yn by वाइको क्युब। अब यहाँ हेरौँ त, अब उनले एउटा चाहिँ के एजुम्सन गरे, y is equal to yn u छ भने अब एजुम गर्न त पाइयो नि त, वाइ भने चाहिँ नर्मल डेप्थ अनि यु भने कुनै अर्को चाहिँ भेरिएबल उनले चाहिँ फेरि एजुम गरे है, कुनै अर्को variable y is equal to yn u है। Then फेरि यसलाई डेरिभेटिभ गऱ्यो भने dy is equal to yn du। यो बुझिन्छ नि, कुनै एउटा चाहिँ यो त कुनै एउटा एजुम्सन गरे हो है। सो एबोभ इक्वेसन बिकम्स, अब यहाँ हेरौँ त, डिवाई बाई डिएक्समा डिवाई भने वाइएन डियु भयो, यसको ठाउँमा तिमीले कति राख्छौ, यसको ठाउँमा चाहिँ वाइएन डियु भयो होइन, डिवाईको ठाउँमा वाइएन डियु भयो। अब डिएक्स डिएक्स नै भयो, वान माइनस वाइएनको ठाउँमा के राख्ने भयो त, why by वाइएन होइन, वाइको ठाउँमा वाइएन, यहाँ चाहिँ यो वाइको ठाउँमा वाइएन यु राख्ने भयो, अनि यहाँ यो वाइको ठाउँमा पनि वाइएन यु राख्ने भयो। र के हुने भयो, यस्तो हुने भयो है। हेर त, वाइएन डियु, ए डिवाईको ठाउँमा yn du by dx S naught, किनकि यहाँ दिएको छ नि y is equal to yn du u छ, अनि डिवाई भने यो डिवाईलाई चाहिँ वाइएन डियुले रिप्लेस गर्यो, अनि वाइलाई वाइएन युले रिप्लेस गरिरहेको छु मैले है। वान माइनस वाइएन अनि वाइको ठाउँमा वाइएन you गर्दा वाइएन वाइएन क्यान्सल भएर one by y cube, one by u cube भयो, वान माइनस। यहाँ पनि के हुने भयो त, वाइसी अनि यो वाइएन यु गर्दा वाइसी बाई वाइएनको होल क्युब अनि one by u cube, yc by वाइएनको whole cube अनि वान बाई you cube, बुझिन्छ नि? ल, अब यहाँ हेरौँ त, यहाँबाट डिएक्स बराबर यो हुन्छ। ल यहाँ हेर त, यो केही पनि छैन, जस्ट क्यालकुलेसन जस्तो मात्र हो, स्टेप मात्र यसो बुझिहाल्छ तिमीहरूले। जस्तै यो डिएक्स is equal to के भयो त, yn du by S naught अनि वान माइनस यो तलको माथि, माथिको तल गयो, बुझिन्छ नि?
हजुर, बुझिन्छ सर, उल्टा आएको त हो नि।
अलि इन्टरेक्टिभ बनाऊ है, अलि इन्टरेक्टिभ, किन भन्दा फेरि सुनिएन भने यो नेट फेरि अनस्टेबल हुन्छ घरतिरको होइन, यो डेडी। ल अब हेर त, भनेपछि वाइएन by S naught du मैले यहाँ लिएर गएँ। अनि यसमा चाहिँ you cube common लिएँ मैले तल, माथि सबैबाट you cube you cube लिएँ भनेदेखि चाहिँ के भयो, you cube you cube cancel भयो, अनि you cube minus YC by वाइएनको whole cube, अनि तल you cube minus one, बुझिन्छ नि? अनि वाइएन बाई एस not. अब माथि चाहिँ के हुने भयो त फेरि, अब यो मैले फेरि छुट्याइदिएँ, यो u cube by u cube minus one अनि वाइसी बाई वाइएनको होल क्युब अनि you cube minus one, बुझिएको छ नि यो?
अँ सर, बुझिहाल्छ।
You cube minus one दुईवटालाई दिएँ मैले, यु क्युबलाई दिएँ अनि वाइसी बाई वाइएनको होल क्युबलाई दिएँ, यो u cube minus one u cube minus one दुईवटालाई फेरि डिभाइड गरिदिएँ। ल अब हेरौँ डिएक्स is equal to अब वाइएन बाई एस not छँदैछ। अब यहाँ फेरि मैले माइनस कमन लिएँ, हो माइनस you cube गरेँ, गर्दाखेरि के हुने भयो त वान माइनस you cube भयो। माइनस you cube लिँदाखेरि चाहिँ माथिको चाहिँ यो माइनस यहाँबाट चाहिँ कमन लिएँ मैले, यहाँबाट चाहिँ माइनस कमन लिएँ भने के भयो त वान माइनस you cube भयो, अनि माथि माइनस you cube भयो प्लस यहाँबाट पनि मैले माइनस कमन लिएँ, यसबाट नि यो दुइटैबाट माइनस कमन लिएँ मैले, भनौँ न योबाट नि माइनस कमन लिएँ, योबाट नि माइनस कमन लिएँ, भनेपछि के भयो त यहाँबाट माइनस कमन लिँदा चाहिँ यो प्लस भइदियो, यो माइनस चाहिँ प्लस भयो, अनि one by one minus u cube yc by वाइएनको whole cube du भयो है, अनि वाइएन बाई एस not भयो। अब यसमा फेरि मैले के गरेँ हेर त, one minus u cube minus one, यो माइनस you क्युबलाई यस्तो लेख्न सकिन्छ?
मिल्छ सर।
मजाले सकिन्छ सर।
सर कमन लिएको माइनस खै त?
त्यही त क्यान्सल भइगयो, केही मतलब भएन, one minus u cube by यो सजिलो बनाएको मैले, अनि यो त जस्ता जस्तै छ। अनि यसमा हेर त अब यो भने चाहिँ के हुने भयो त one minus u cube by one minus u cube one भयो, अनि minus one by one minus u cube भयो, प्लस यो फेरि छँदैछ, अनि वाइएन बाई एस not. अब यो वान माइनस यो दुइटैबाट चाहिँ फेरि के हुने भयो त one by one minus u cube common आयो भनेपछि यो बिचमा चाहिँ one minus yc by yn हो क्युब भयो, ठिक छ?
सर त्यहाँ माथि कमन लेखो माइनस खै त?
हो त्यही त यहाँ गएछ फेरि, यहाँ मिस्टेक भएछ है। यहाँ कस्तो हुनु पऱ्यो भन त?
बाहिर माइनस हुनु पर्यो।
वाइएन बाई एस not हुने भयो वान माइनस होइन, भित्र चाहिँ फेरि के हुने भयो त वान माइनस वाइसी बाई वाइएनको whole cube one by one minus.
one Minus you cube भयो।
हो मैले यो टिपिहालेँ है पहिले सच्याएर म तिमीहरूलाई पठाइदिन्छु। त्यही भएर पहिले स्लाइड नपठाउनुको कारण पनि त्यही नै हो क्या, आफै बनाउँदै गर्दै गइरहेको छु अनि कहाँ चाहिँ ठ्याक्क मिस्टेक हुन्छ अनि पछि पछि चाहिँ सजिलो होला, अहिले सुरुमा ठिकै छ। ल जियोस् बुझ्यौ नि? ल
हजुर, बुझिएको छ सर।
ल माइनस वान, यहाँबाट चाहिँ वान माइनस हो, अनि यो माइनस यहाँ छँदैछ, अनि वान माइनस वाइसी बाई वानको होल क्युब। ल अब यसैलाई हेर त इन्टिग्रेट, यसलाई इन्टिग्रेट गर त yn by S naught u minus a, यसलाई चाहिँ गर्दा वानको यु हुने भयो के अरे होइन?
हजुर sir, YC by YN constant भइहाल्यो।
अनि वान माइनस वाइसी बाई वानको होल क्युब कन्सटेन्ट भयो, अनि यसको चाहिँ one by one minus u क्युबको चाहिँ फेरि अर्को इन्टिग्रेसन प्लस सी हो, गर्दाखेरि चाहिँ yn by S naught u minus one by yc by वाइएनको whole cube हो, फङ्सन अफ के
You cube.
U three plus C. ल अब हेर त यहाँ के दिएको छ, चाहिँ दिएको है यो तिमीले चाहिँ you three भने भेराइड फ्लो फङ्सन है, यो तिमीहरूले अब उनले दिएको हो। अब त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ कुनै उ छैन, यो तिमीले चाहिँ यादै गर्नुपर्ने हुन्छ अब इम्पेरिकल फर्मुला जस्तो है, बुझिन्छ? ल ब्रेसेस भेराइड फ्लो फङ्सन के रहेछ त ब्रेसेस भेराइड फ्लो फङ्सन भने फर्मुला के रहेछ?
0 to u du by 1 minus u cube du।
हो, तिमीले चाहिँ यु त अब के अरे यु भने के हो त फेरि?
Y by yn।
You भने के? यहाँ हेर त, यु भने के रहेछ? के रहेछ यु भने?
यु भनेको y by yn होइन र सर?
Why by YN. तिमीलाई वाइ दिया हुन्छ, वाइएन निकाल्छौ तिमीले होइन? वाइ दिया हुन्छ, वाइएन निकाल्छौ भनेपछि अब यु पनि आयो है। पछि म न्युमेरिकल पनि गराउँछु, टेन्सन नल्याऊ है। ल, ब्रेसेस भेराइड फ्लो फङ्सन है, 1 minus 1 minus 1 minus अनि भित्र चाहिँ फेरि यो कमन, यहाँ चाहिँ मैले अलिकति छुट्याएको छु, मैले यहाँ वान माइनस हुनुपर्ने छुट्याएको छु मैले है। 1 by 1 minus u cube common लिएपछि भित्र वान माइनस यो बाँकी रहने भयो, किनकि यो माइनस छ, यहाँ प्लस हुनको लागि चाहिँ यो कमन लिँदाखेरि चाहिँ वान अनि यो भित्रको माइनस। ल, भनेपछि ब्रेसेस भेराइड फ्लो फङ्सन भनेपछि अब यो तिम्रो चाहिँ यो जेनरल इक्वेसन भयो है। तिमीले चाहिँ अब उसले पनि ब्रेसेसले पनि त्यही नै गरिरहेको रहेछन्। जस्तै एउटा चाहिँ यो रिज लेन्थ छ भनेदेखि यहाँबाट यहाँसम्म आउँदाखेरि चाहिँ जस्तै यहाँ कुनै एउटा प्रोफाइल बनाएको छ भने, जस्तै मानौ यो जस्तै अहिले चाहिँ ल मानौ यहाँ के प्रोफाइल बन्यो कि यस्तो टाइपको यसरी चाहिँ तिम्रो S1 profile बनाएको छ भने उनले चाहिँ के गरे, कुनै एउटा पोइन्ट S1को यो अनि यो दुईवटा चाहिँ जस्तै यो Y1 छ, यो यहाँबाट यहाँसम्म Y2 छ भनेदेखि चाहिँ यो पनि गिभन छ, यो पनि गिभन हो, यो पनि गिभन हो भने यो दुईवटा बिचको चाहिँ डिस्टेन्स कति त नि, यक्स कति त नि भनेर निकाल्न है। यहाँ पनि त्यही नै गइरहेछ। अब वाइ तिमीलाई गिभन जस्तो हुन्छ अनि वाइएन निकाल्छौ भनेपछि युआइएल हो होइन, वाइ र वाइएन भएपछि युआइएल हो, U1 U2 आउने भयो, त्यसको आधारमा चाहिँ तिमीले चाहिँ निकाल्ने भयो। जस्तै वाइएन निकाल्छौ, यक्स not दिन्छ हो, यु भने चाहिँ के हुने भयो, के हुने भयो यु भने, वाइ भने चाहिँ वाइएन यु भनिसकेपछि हो वाइ दिएकै हुन्छ क्वेसनले तिमीलाई, भनेपछि यु पनि आयो 1 minus YC by YN हो, वाइसी पनि निकाल्छौ। गर्दा फेरि एफ you three निकाल्नको लागि के गर्छौ, एफ you थ्रीको चाहिँ भ्यालु भनेको चाहिँ यो है, एफ you three भने 1/6 ln u square plus u plus 1 by u minus 1 whole square minus 1 by root 3 tan inverse root 3 by 2 plus 1 है। यसलाई चाहिँ हामी ब्रेसेस भेराइड फ्लो फङ्सन भन्छौँ है। ल, अनि x is equal to YN by हो, x is equal to YN by S naught u minus 1 minus हो, यो त छँदैछ। ल, अब यदि दुईवटा भेराइड फ्लो इक्वेसनमा पनि दुईवटा सेक्सनमा तिमी निकाल्दैछौ भने जस्तै x1 र x2 दुईवटा छ भनेदेखि चाहिँ x2 minus x1 भनेको चाहिँ यक्स जस्तो भयो, अनि युको ठाउँमा u2 minus 1 भयो सेक्सन टूको र सेक्सन वानको, माइनस सबै टू टू हुने भयो। फेरि F u2 3 minus F u1 3 सबै त्यही एकचोटि दुईवटा दुईवटा भेल्यु निकालेर यहाँ ल राखेर निकाल्छ राख्छौ। केही कन्फ्युजन छ? केही कन्फ्युजन छ?
सर, त्यो कन्सट्यान्ट जिरो भएको हो सर।
छैन सर।
हजुर,
त्यो माथि कन्सट्यान्ट सी चाहिँ जिरो माने हो सर।
त्यसलाई चाहिँ अब हामीले हटाइदिएको, नेग्लेक्ट गरिदियौँ हामीले, अब बाउन्ड्री कन्डिसन राखेर निकालेन भनौँ न।
जिरोबाट यु गरेपछि त सी सिधै उडिहाल्छ नि।
ल, भनेपछि यो बुझेको बुझिएन? बुझ्या हो कि फेरि भनौँ?
पर्दैन सर, बुझिसक्यौँ।
ल ठिक छ, केही पनि छैन, यो जस्ट यो यही फर्मुलाबाट चाहिँ राख्दै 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 निकाल्दै गएर योसम्म आयो। अब integration of du by 1 minus u cube भने चाहिँ यो रहेछ, एफ you three भने चाहिँ ब्रेसेस भेराइड फ्लो फङ्सन रहेछ। यो फर्मुला तिमीहरूले याद गर्नै पर्यो।
है, सम्झिनु पनि सजिलो छ। U square plus U plus one होइन, अनि you minus वानको whole square, 1/√3 हुँदा यहाँ पनि 1/√3 भयो। अनि यसको डेरिभेटिभ गर, यसको डेरिभेटिभ कति हुन्छ भन त? U square plus U plus वानको, U square plus U plus वानको डेरिभेटिभ कति हुन्छ?
2u plus 1.
हो, 2 प्लस 1 आयो। यहीँ कसरी याद गर्ने? आफ्नो तरिकाले याद गर न। यसको डेरिभेटिभ भनेको चाहिँ 2 you plus 1 आयो, 2 you plus 1, यहाँ √3 हुँदा यहाँ पनि √3 हो। टेन इन्भर्स, कुनै कुनै बुकमा कट इन्भर्स भनेर राखेको छ, कट इन्भर्स भनेर 2 plus 1/√3 हुने भयो, you minus वानको होल स्क्वायर। अब कसरी याद गर्ने गर। अब यसैलाई चाहिँ फेरि दुईवटा सेक्सनमा गऱ्यो भने यु पनि दुईवटा हुने भयो, अनि एफ you three पनि दुईवटा हुने भयो, अरू एज it is हुने भयो दुईवटा सेक्सनमा निकाल्दाखेरि। अब यो दुईवटा मेथड भयो। अब अर्को चाहिँ डाइरेक्ट स्टेप मेथड छ। डाइरेक्ट स्टेप मेथड यो हेर्दा मात्र एक के हो जस्तो लाग्ने हो, तर फर्मुला तिनै हुन्। डाइरेक्ट स्टेप मेथड र स्ट्यान्डर्ड स्टेप मेथड चाहिँ एकदमै सजिलो भन्नाले पनि अब फर्मुला घोक्न पनि केही पनि छैन, बुझे पुग्छ है। अब डाइरेक्ट स्टेप मेथडमा हेर त, हो यो डाइरेक्ट स्टेप मेथडमा पनि गर्ने भने चाहिँ direct step method, braces method अनि ग्राफिकल मेथडमा चाहिँ हो गर्ने भने चाहिँ के हो कि यसमा पनि त्यही नै हो, दुईवटा सेक्सन दिएको छ हो। जस्तै म भनौँ यहाँ पनि मैले चाहिँ के गरेँ, एउटा चाहिँ यमन प्रोफाइल बनाएको छ भने यहाँबाट यहाँसम्म चाहिँ उसले चाहिँ हो जस्तै यमन प्रोफाइलको उसले चाहिँ लेन्थ कति हुन्छ निकाल भनेर भन्यो ल है। ल मानौ यमन प्रोफाइलको यसरी गइरहेछ, यहाँ चाहिँ के भइदियो तिम्रो चाहिँ अरू छोडिदेऊ न, यहाँ अन्डर स्लिस तिमीले राख्यौ हो, यो अन्डर स्लिस राख्यौ, यो माइल्ड स्लोप छ हो भने अब यहाँबाट यहाँसम्म हो, यहाँबाट यो भने के हो, यो यसलाई के भन्छ, यो र यो, यो एनडिएल हो भने यो सिडिएल होइन माइल्डमा हो कि होइन?
हो सर।
ल अब यहाँ पानी कसरी जाने भयो त? एउटा त यहाँबाट के भन्छ, जस्तै यहाँबाट यमन प्रोफाइल बन्ने भयो, अब यो यहाँसम्म होला, ल ठिकै छ, यो गेट यो यमन प्रोफाइल भयो। यहाँबाट चाहिँ के प्रोफाइल बन्ने भयो, M3 profile बन्ने भयो। अनि यहाँबाट जम्प फर्मेसन भएर पानी यसरी जाने भयो नर्मल हुँदै। अनि क्वेसनले के सोध्न सक्छ भनेदेखि चाहिँ अब तिमीलाई कि स्लुइस गेटबाट कति टाढा जम्प फर्मेसन हुन्छ भनेर सोध्यो। जम्प फर्मेसन हुने भने पोइन्ट त यो हो होइन, स्लुइस गेट भने यो भयो। स्लुइस गेटबाट कति टाढा भनेपछि तिमीलाई के सोध्यो त, यो सोध्यो होइन, यो लेन्थ सोध्यो होइन?
हो सर, हो।
ल स्लुइस गेटबाट कति टाढा जम्प फर्मेसन हुन्छ, हेर्दा कति गाह्रो क्वेसन जस्तो के ओहो भने जस्तो, तर यसले सोध्या के हो, M3 प्रोफाइलको लेन्थ कति हो भनेर सोध्या हो कि होइन यो क्वेसनले?
त्यही हो सर, त्यही हो।
भनेपछि अब तिमीलाई के दिन्छ त क्वेसनले, के के दिन्छ भने हेर है, क्वेसनले तिमीलाई दिने भने चाहिँ यहाँको चाहिँ यो Y1 दिन्छ हो, Y1 कति हो दिन्छ, यहाँको Y2 दिन्छ, Y2 कति हो दिन्छ। अनि उसले लेन्थ निकाल भन्छ, यो लेन्थ कति हो भनेर निकाल भनेर भन्छ। भनेपछि यो निकाल्नको लागि ख्याल गर है, अब यो रेकर्डेड पनि छ, केही फरक परेन। यो तिमीले चाहिँ यहाँको यो यल निकाल्न तिनवटा मेथडबाट, अहिले मैले पढाएको छ तिनवटा मेथडबाट। एउटा चाहिँ ग्राफिकल मेथड, तिमीलाई जे पनि भन्न सक्छ, ग्राफिकल मेथडबाट निकाल भन्न सक्ला, अथवा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो है, आज छुटाउनेहरू बर्बाद भए, यो त इक्जाममा आगो आइ गर्छ कि डाइरेक्ट आउँछ कि ब्रेसेस आउँछ कि डाइरेक्ट स्ट्यान्डर्ड स्टेप आउँछ कि के आउँछ, माथिको बाटोभन्दा यतातिरबाट कन्सन्ट्रेसन हाई हुन्छ न्युमेरिकल आउने, ख्याल गर। ल इम्पोर्टेन्ट हो यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट नै यही हो आज पढाएको, कम्प्युटेसन अफ जिबिएफ है। माथिको चाहिँ नबुझेसम्म त यो गर्न सकिँदैन, तर अब अलिकति यहाँभित्रबाट फोकस गर्छ उसले। अर्को चाहिँ के हुने भयो त, ब्रेसेस मेथड हो, ब्रेसेस मेथड, अनि 3 नम्बरमा चाहिँ डाइरेक्ट स्टेप मेथड हो। यो तिनवटा मेथडमध्ये कुनै मेथड युज गरेर तिमीले चाहिँ यल निकाल्न सक्छौ। क्लियर छ नि? कहिलेकाहीँ उसले चाहिँ त्यही क्वेसनलाई डाइरेक्ट स्टेप मेथडबाट निकाल भन्न सक्ला होइन, अनि कहिलेकाहीँ त्यही मेथडलाई त्यही क्वेसनलाई चाहिँ एकैछिन है, ल भनेपछि बुझ्यौ नि तिमीहरूले, एउटै क्वेसनलाई तिमीलाई ग्राफिकल मेथडबाट निकाल भन्न सक्ला अथवा यो लेन्थ मात्र निकाल भन्यो भने तिनवटा मध्ये एउटा कुनै एउटा मेथडबाट निकाल्दा हुन्छ तिमीले। बुझ्या हो?
हजुर सर।
कहिलेकाहीँ तोकेर ब्रेसेस मेथड भन्न सक्ला होइन? ल ख्याल गर है। ल अब हेर त, जे होस् कुनै प्रोफाइलको लेन्थ निकाल्ने हो, M1 profile, S2 profile, या अब कुनै एउटा प्रोफाइलको चाहिँ लेन्थ निकाल्न पऱ्यो भनेदेखि चाहिँ तिमीले है यो तिनवटा मेथडमध्ये एउटा चाहिँ युज गर्न सक्छौ। ल डाइरेक्ट स्टेप मेथडमा के छ कि अब यो माथिको चाहिँ कुराहरू छोडिदिउँ, यो सानसानो कुराहरू, यो भाषागत कुराहरू छोडिदिउँ। तिमीलाई यो थाहा छ नि होइन? यो त वेल नोन कुरा होइन, यो त फ्लुइड मेकानिक्स पनि पढ्या होइन, दुईवटा इनर्जीको इनर्जी इक्वेसन, E1 is equal to E2 plus head loss
हजुर sir. Head loss.
हो, E1 is equal to E2 plus head loss. E1 भने Z1 plus Y1 plus V1 square by 2g हो, अनि Z2 plus Y2 plus V2 square by 2g। यो एकछिन हेर त, यहाँसम्म बुझ्छौ कि बुझ्दैनौ? Del x is equal to यो निकाल्ने बेलासम्म अब मैले धेरै भनिनँ, यो डेल एक्स निकाले यो म एक मिनटमा आउँछु, यो केही पनि छैन। Del x is equal to del E by S naught minus SF, बुझ्यौ कि बुझेनौ?
बुझिन्छ सर, बुझिन्छ।
बुझ्या छैन?
यो त माथि नै गरिसकेको हो नि सर, यसरी नै निकालेको हो नि त। अनि
के निकाले?
Z2 minus Z1 भने एस del x भइहाल्यो, HF भनेको SF del x भइहाल्यो, अरू त त्यो Y1 plus V square by 2g भनेको स्पेसिफिक एनर्जी भइहाल्यो।
Sir, sir, Z1 minus Z2। सर.
बुझ्यौ नि?
बुझियो सर।
सर,
हजुर।
त्यहाँ सर Z1 minus Z2 हुनुपर्ने, तपाईँले Z2 minus Z1 लेख्नु भएको छ।
कहाँ
सेकेन्ड स्टेपमा।
र
सर यता ल्याउनु भएको नि त, Z1 minus Z2 लेख्नु भएको नि।
ए हो हो हो,
Z1 minus Z2 हुनुपर्ने।
प्लस Y1 यो भयो, यो भयो, अनि यो भने चाहिँ यस not del x भयो होइन, किनकि Z1 ठुलो हुन्छ नि त होइन,
हो सर, Z1 ठुलो हुन परिहाल्यो।
स्लोपिङ त्यो हुनु पऱ्यो नि।
फ्लो डिरेक्सनतिर घट्दै घट्दै जान्छ त तिम्रो चाहिँ यस्तो टाइपको हुन पर्छ नि त, किनकि फ्लो डिरेक्सनतिर चाहिँ जस्तै डेटमबाट चाहिँ जेट घट्दै घट्दै गएन भने त पानी फ्लो नै हुँदैन नि होइन र?
हजुर,
फ्लो नै
ठिक हो सर, ग्राभिटी फ्लोमा त स्लोप हुनै पर्यो, डाउनवर्ड स्लोप।
फ्लो भनेपछि 167 को जेट। ल ठिक छ, S naught del x plus Y1 plus V1 square by, तर हेडलस भने त SF del x होइन। ल हेर च्याप्टर 5 नै आइरहेको छ क्या त्यो, अब जहिले बेसिक कुराहरू बुझेको छैन उसलाई चाहिँ यो गाह्रो हुन्छ है, बुझिन्छ नि?
डेल एक्ससम्म सब बुझेको छ सर।
के अरे कसरी?
डेल एक्स निकालुन्जेलसम्म सबै बुझेको छ सर।
ल हो त्यही त, योबाट यो आयो, केही पनि छैन यो होइन, र चाहिँ यो गर्दाखेरि चाहिँ के आयो, यो आयो। Del x is equal to E2 minus E1 भनेर चाहिँ चेन्ज इन स्लोप हो के अरे होइन, change in slope del E by S naught minus SF है, change in specific change in slope भनेको चेन्ज इन स्पेसिफिक इनर्जी होइन, सेक्सन 1 र सेक्सन 2 को चाहिँ स्पेसिफिक इनर्जीको चाहिँ डिफ्रेन्स भयो, अनि एस not minus SF. अब तिम्रो चाहिँ कम्प्युटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हो, तिमीले लेन्थ निकाल्दाखेरि चाहिँ त्यो कुनै प्रोफाइलको चाहिँ M2 profile, M3 profile अथवा कुनै प्रोफाइलको चाहिँ लेन्थ निकाल्दाखेरि हो के हुने भयो?
एभरेज फ्रिक्सन स्लोप चाहिँ युज हुँदो रहेछ।
हजुर हो, एभरेज, किन भन्दा त्यो माथिल्लो सेक्सनबाट तल्लो सेक्सन जाँदाखेरि चाहिँ एभरेज लिँदाखेरि चाहिँ त्यो इररलाई कम गर्न खोजेको हो के, बुझ्यौ नि?
अहिले एकछिनमा बुझ्छौ के हो भन्ने कुरा म देखाउँछु। के अरे इररलाई कम गर्न खोजे है, ठिक छ। इरर चाहिँ एकुमुलेट नहोस् भनेर के त्यो त्यहीँ कम्पेन्सेट गर्दै गर्दै लिएर जान खोजे हो के।
ठिक छ सर।
यदि इरर आएछ भने पनि दुईवटा सेक्सनको तिमीले चाहिँ एभरेज लिँदै लिँदै गइरहेछ भनेदेखि त के हुने भयो, त्यो मोरलेस तिमी चाहिँ त्यो ठिक ठाउँमा छौ अथवा रिजल्ट चाहिँ धेरै चाहिँ डाइभर्ट हुन पाइरहेको छैन, नेगेटिभ के अरे इरर धेरै चाहिँ तिमीले चाहिँ क्यारी गरिरहेको छैनौ भन्न खोजा हो, एभरेज लिँदै लिँदै जाने है। भनेपछि यो एसएफको ठाउँमा मैले एसएफ बार युज गरेँ, भन्नुको अर्थ एसएफ वान पहिलाको अनि एसएफ टू दोस्रो, सेक्सन वान र सेक्सन टूको चाहिँ इनर्जी स्लोपको एभरेज लिएँ मैले हो, अनि del X equal to del E by S naught minus SF। यही यति फर्मुला हो। अब तिमीले चाहिँ निकाल्नु पऱ्यो भने डेल एक्स निकाल्नु पऱ्यो भने अहिलेको जस्तो च्यानलको चाहिँ डेल एक्स निकाल्नु पऱ्यो भने है, M3 profile कसरी निकाल्ने भनेर देखाएको थिएँ नि मैले, त्यो निकाल्नु पऱ्यो भनेदेखि चाहिँ del E by S naught minus SF bar. ल अब यहाँ तिमीलाई चाहिँ यो फर्मुलामा चाहिँ तिमीलाई डेल एक्स निकाल्नु पर्ने छ, डेल एक्स निकाल्नु पर्ने छ भनेदेखि चाहिँ अब यो टेबल घोकेर बस्ने हो त, तिमीलाई डेली निकाल्नु पर्ने छ, एस not क्वेसनले दिया हुन्छ, एसएफ बार निकाल्ने, अनि त्यो डेल एक्सको ठाउँमा चाहिँ त्यो यसमा चाहिँ यो इक्वेसन यहाँ लगेर राख्यो भनेदेखि चाहिँ डेल एक्स आयो कि आएन?
आयो सर।
हो, भन्नुको अर्थ के, जस्तो तिम्रो चाहिँ च्यानल यस्तो छ भने हो, अहिलेको जस्तो चाहिँ यस्तो टाइपको चाहिँ प्रोफाइल बनिरहेछ भने यहाँबाट यहाँसम्म जाँदाखेरि चाहिँ तिमीले के गर्छौ त, पहिला सानो सानो स्ट्र्यापहरू बनाउँछौ हो, सानो सानो स्ट्र्यापहरू बनाएर जस्तै यो पहिलो चाहिँ 1 र 2 यो मानेको छौ भने अर्कोचोटि चाहिँ 1 र 2 यो मान्छौ तिमीहरूले, अर्कोचोटि 1 र 2 यो मान्छौ, अर्कोचोटि 1 र 2 यो मान्छौ, गर्दै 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 है। जस्तै पहिलो सेक्सनमा चाहिँ 1 र 2 यो लिएँ मैले हो, सानो सानो स्ट्र्यापहरू बनाउँदै बनाउँदै जान्छौ, 1 2 3 4 कति सक्छौ तिमीले। कहिलेकाहीँ क्वेसनले के भन्न सक्छ, दुई स्टेपमा त त्यहाँ जा भनौँ भनेदेखि चाहिँ दुई स्टेप मात्र भनौँ भने एउटा 1 अनि यो चाहिँ 2 लिएर पनि जान सक्छौ, क्वेसनले भनिदिन्छ त्यो। डाइरेक्ट स्टेप मेथड त युज गर, तर जम्मा दुईवटा स्टेप मात्र लिई अथवा वान स्टेपमा त त्यहाँ दुई स्टेपमा पुग भने भनिदियो भनेदेखि त्यही अनुसार गर्नु है। जति तिमीले चाहिँ सानो सानो स्टेपहरू लिएर गर्छौ त्यति चाहिँ रिजल्ट चाहिँ के आउने भयो, फाइन आउने भयो है। So del X is equal to del E by S naught minus SF बारमा यहाँ हेर त, मैले चाहिँ यो पहिला चाहिँ यो दुईवटा सेक्सन लिएँ, यति लिएँ, पहिला के लिएँ, यति लिएँ, अर्कोचोटि कुन लिन्छु, यो लिन्छु, अर्कोचोटि कुन लिन्छु, यो लिन्छु, यसरी जाने भयो है। ल अब पहिलो मैले लिँदाखेरि चाहिँ अगाडिकोलाई 1 पछाडिकोलाई 2 ल्याएको छु भने अब यहाँ हेर, del E by S naught minus SF section 1 को अहिले छोडिदियो है, यो हेर है यहाँ। अब यहाँ के गर्ने भयो मैले, यो 1 भयो, यो 2 भयो अहिलेलाई, ठिक छ, बुझाएको छौ नि, यो 1 यो 2 हो भने ल अब के गर्ने भयो त, सेक्सन 1 को Y1 तिमीलाई दिया हुन्छ होइन, हेलो अलि इन्टरेक्टिभ बन न।
हजुर। अँ सर, क्वेसनमै दिएको हुन्छ।
हो, क्वेसनमै चाहिँ तिमी सेक्सन 1 को चाहिँ तिमीलाई चाहिँ Y1 दियो, Y1 दिएपछि तिमीलाई चाहिँ अब अरू सबै दिया हुन्छ, A1 निकाल्छ तिमीले, पिसी यता दिया हुन्छ के है, अनि पी पनि निकाल्छौ, सेक्सन 1 को P1 निकाल्छौ, अनि ए बाई पी गरेर चाहिँ फेरि के गर्छौ त, ए बाई पी गरेर चाहिँ R1 निकाल्छौ, अनि भी पनि है।
R1 पनि निकाल्छ, भी निकाल्यो।
यहाँ मैले लेखिदिएको छु आर बराबर ए बाई पी, भी भने 1 बाई 1, आरको पावर 2 बाई 3, एसएफको पावर 1 बाई 2, सेक्सन 1 को एसएफ, एसएफ 1 भन न है, निकाल्छौ। अथवा कहिलेकाहीँ चाहिँ तिमीलाई क्यू दिया हुन्छ भनेदेखि चाहिँ क्यू बाई ए पनि गरिदिन्छौ, बुझिन्छ नि। जस्तै तिमीलाई डिस्चार्ज दिएको छ भने भेलोसिटीको फर्मुला के लगाउँछ,
सर यो कुराहरू त।
बाई ए।
झन् सजिलो भइहाल्यो।
ई भने चाहिँ के भयो त, ई भने के हो, Y plus V square by 2 G
Y plus V square by 2G।
भनेपछि Y1 plus V1 square by 2G। यहाँ चाहिँ 2 2 2, ए यहाँ किन उ भएछ, यहाँ चाहिँ 1 हुनु पर्ने 2 भएछ है। ल V2 होइन कि V1 हो, ठिक छ। अनि E1 निकाल्यौ तिमीले, Y1 plus V1 square by 2G, अनि एसएफ कसरी निकाल्छौ त, हेर त कसरी निकाल्छौ है यो फर्मुला के आयो?
त्यही त्यो फर्मुला
V is equal to 1 by N, यस्तो फर्मुला छ होइन?
छ सर, यहाँबाट त मजाले आइहाल्यो।
हो हो सर।
हो, एसएफ भनेको चाहिँ N square V square by आरको power 4/3 है, त्यो फर्मुला राखेर यहाँ निकाल्छौ। अनि अब सुरुमै एसएफ बार हुन्छ त? एसएफ बार भएन, एसएफ बार भए पनि एसएफ वानै भने जस्तो भयो होइन?
हो सर, अर्को एसएफै छैन भनेपछि त त्यही नै भइहाल्यो नि, एभरेज
हजुर सर, एउटा मात्र सेक्सन लिएपछि त
यसलाई मैले अनि डेली पनि अब त्यो एसएफ बार नै सुरुमा सुरुकै सेक्सनमा त हुने कुरै भएन, त्यो लिएँ।
हुने कुरै भएन।
किन भन्दा डेल एक्स पनि भएन, किनकि यक्स चाहिँ तिमी हिँडेकै छैन भनेपछि जेरो भयो कि भएन?
भयो।
सेक्सन वानमै छ भनेपछि जेरो भयो कि भएन?
भयो सर, त्यो त सिम्पल त्यही कुरा पनि
भयो सर।
अब why two जान्छौ तिमी, अब कति लिने लिन्छौ? जस्तै तिमीले अब why two चाहिँ अब आफ्नो तरिकाले एजुम गर्छौ। जस्तै यो चाहिँ 2 मिटरबाट तिमी चाहिँ 3 मिटरसम्म जानुपर्ने छ भने तिमीले लिइदिन्छौ, ल 3 मिटर लिन्छौ, यो 4 मिटर लिन्छौ होइन, यो चाहिँ 4.5 मिटर ल्याउला। अब आफ्नो तरिकाले डिभाइड गर्छौ के। ल अब 2 मिटर, फेरि अब 3 मिटर आयो, यो अहिलेको ठाउँमा यो 2 मिटर थियो भने यो 3 मिटर भयो। अब why two यसरी नै फेरि यो चिजहरू निकाल्छौ, निकाल्दै निकाल्दै जान्छौ। अब यहाँ एसएफ बार आयो कि आएन? अब चाहिँ यहाँ एसएफ बार
आयो सर।
आयो सर।
माथि र तल गरे पनि
अब त SF1 plus SF2 by divided by 2 आइहाल्यो नि।
हो, यो आयो। अनि डेली वान पनि आयो, डेली आयो। डेली चाहिँ अब यही फर्मुला युज गरेर यस not question दिया हुन्छ। अनि डेल ई यहाँबाट के अरे डेली ए डेली वान भने त Y one plus A Y two plus VT square by 2G होइन, यसको चाहिँ Y two plus VT square by 2G। अनि यो यहाँबाट चाहिँ डेल एक्स वान निकाल्छु यो फर्मुलाबाट। अनि यो zero plus del x one भने जस्तो भयो कि भएन यहाँसम्म डिस्टेन्स? यति चाहिँ डेल एक्स वान आयो तिम्रो है।
हजुर।
अब फेरि अर्कोचोटि के गर्छौ? अब सेक्सन थ्रीमा जान्छौ, फेरि सेक्सन थ्रीमा जान्छौ। अब सेक्सन 2 र 3 गर्छौ। अब तिम्रो सकियो। अब तिम्रो अर्को पालो भने चाहिँ कुन हो? यसको चाहिँ यसको काम सुरु भयो। अब यहाँबाट यहाँसम्मको काम सुरु भयो। भनेपछि यति निकाल्यो भने चाहिँ तिमीले के हो त? डेल एक्स टू निकाल्छौ तिमीले। अब फेरि भनेपछि अहिलेको चाहिँ यो आइसकेको छ। अब यो सेक्सनको सेक्सन थ्रीको चाहिँ प्यारामिटर निकाल्छौ। फेरि सेक्सन थ्रीको why three तिमीलाई थाहा छ हो, कति राख्ने राख्छौ। अनि यो सबै निकाल्दै निकाल्दै गएर हो। अब यहाँ डेल एफ टू भनेको कुन हो त? यो प्लस यो डिभाइड बाई टू होइन,
हो sir, SF2 plus SF3 divide by 2।
Immediate त्योभन्दा माथिको हो। SF two plus SF three divide by two त हो नि यो त। यहाँको निकाल्दैछ भने त्योभन्दा अगाडिको र त्यहीँको चाहिँ एभरेज गर्ने हो क्या, बुझिन्छ होइन?
हजुर सर।
बुझ्यो सर।
एसएफ बार आइगयो। अनि डेली निकाल्नको लागि त अब del E A Y two plus V two के अरे Y three plus V three स्क्वायरको V three square by 2G भयो। अनि डेल एक्स टू भनेर चाहिँ यो पनि आयो, यो पनि आयो भनेपछि यहाँबाट चाहिँ निकाल्छ। भनेपछि अब यो यक्स भनेको क्युमुलेटिभ हो क्या। यहाँ डेल एक्स वान छ भने del x one plus del x two भनेपछि तिमी कहाँ पुगिसक्यौ? कहाँ पुग्यौ?
सेकेन्ड स्टेपसम्म पुग्यो। अब
हो, यहाँ यति डेल एक्स वान, यति डेल एक्स टू। अब मैले तिनवटा मात्र लिएँ भनेदेखि चाहिँ
यसरी नै अगाडि बढ्ने भइहाल्यो, लास्टसम्म पछि आयो।
del x del x one, del x two, del x three निकाल्दै गयो तिमीले। हो, डेल एक्स वान भनेपछि टोटल लेन्थ कति त तिमीलाई चाहियो त? यो कर्भको टोटल लेन्थ चाहियो होइन?
हो सर।
हो भनेपछि
यस्तै सानो सानो स्टेपहरू सबै जोडिदियो भने टोटल लेन्थ आइहाल्यो।
अब फेरि अर्को सेक्सनमा जान्छौँ। यो लास्ट सेक्सन भयो। अब यो क्वेसन अनुसार चाहिँ यो लास्ट सेक्सन यो भयो। ल 5 लेयर गऱ्यो, फेरि सबै निकाल्दै निकाल्दै गयो भने अनि सबै जोडिदियो भनेदेखि तिमीलाई टोटल लेन्थ आयो, रिक्वायर्ड लेन्थ त्यही। यो सबैको चाहिँ तिमीले के गर्छौ? सम गर्छौ डेल एक्स होइन, result in del x obtain result flow. This means however accuracy of this method depends on the depth increment chosen. कति लिन्छौ तिमीले? अब मैले यहाँ तिनवटा मात्र सेक्सन लिएँ होइन, तिन चारवटा सेक्सन। अब तिमीले चाहिँ यसैलाई 10वटा ल्याऊ भनेदेखि अझ एकुरेट आउने भयो, बुझिन्छ नि?
हजुर, बुझिन्छ सर।
बुझिन्छ सर।
केही पनि छैन है। यो पनि फेरि यो टेबल पनि घोकेर बस्ने होइन फेरि है। तिमीलाई जे चाहिएको छ त्यो त्यही अनुसार टेबल बनाएको हो यो।
होइन, जस्तै तिमीलाई चाहिँ
निकाल्न जे चाहिन्छ त्यो अनुसार टेबल बनाइदिए पनि भइहाल्यो।
अब जस्तै तिमीलाई डेली चाहिएको छ, अब यहीँ हेर न, यसलाई चाहिँ एकदमै कस्तो गाह्रो तरिकाले बुझिरहेको घोकेर बसिरहेको हुन्छ, मलाई चाहिँ अचम्म लाग्छ क्या। जस्तै डेल ई, अब यही फर्मुला, यो एउटा यो फर्मुला चाहिँ तिमीलाई याद हुनु पऱ्यो होइन, सिम्पल छ, del E by S naught minus SF bar. Del E भने चाहिँ Y two plus V two square by two G भनेपछि एउटा वाइको चाहिँ चाहियो, थाहा भइगयो।
हो, एउटा भेलोसिटीको चाहियो।
तिमीलाई भी पनि चाहियो होइन, भी पनि चाहियो। अब भी निकाल्नको लागि चाहिँ आर चाहिन सक्छ, ए चाहिन सक्छ, पी चाहिन सक्छ होइन,
हो सर।
ए अब के के चाहिन्छ हेर न, डेली भने यो भी भने क्यु बाई ए, ल क्यु दिएको छ भने ए चाहियो हो। अब कहिलेकाहीँ चाहिँ फेरि के हुने भयो, अब एसएफ निकाल्नको लागि चाहिँ फेरि के हुने भयो त, एन स्क्वायर भी स्क्वायर आरको पावर चाहियो,
अनि आर पनि चाहियो, आरका लागि ए र पी नै चाहियो।
ए र पी चाहियो, फेरि ए के अरे यहाँ पी चाहियो, पीको लागि आर चाहियो। यसरी के यो टेबल घोक्ने होइन कि के के चाहिँदैछ यसो हेर्ने, त्यो पछि टेबलमा हाल्दै हाल्दै जाने हो त होइन। अब फेरि तिमीले यो सबै भइसकेपछि अब ए पनि आयो, पी पनि आयो, आर पनि आयो, योबाट भी पनि निकालौला होइन, यो भी पनि आउने भयो, क्यु बाई ए गरे पनि अथवा अर्को फर्मुला राखे पनि। अब भी आइसकेपछि यहाँ अब यो यही हुनपर्छ भने छैन। अब यहाँ मैले ई लेखेको छु, ईलाई पछाडि लगेर राख्न सक्छु, पहिला चाहिँ ई निकालेर चाहिँ एसएफ बार निकाल्छु भने पनि सक्छौ तिमीले। ई आयो हो, अब ई आइसकेपछि फेरि एसएफ निकाल हो, अनि डेली निकाल, एसएफ बार निकाल, फर्मुला लगाएर डेल एक्स निकाल, केही पनि छैन। अब अर्को छ स्ट्यान्डर्ड स्टेप मेथड है। अब स्ट्यान्डर्ड स्टेप मेथडमा पनि अब यो केही पनि छैन, यो माथिको चाहिँ ल्याङ्ग्वेज अलिकति हेर। जेनरली चाहिँ यो युएस हो आर्मीहरूले चाहिँ एकदम पपुलर कम्प्युटर प्रोग्रामिङ हो यो, हेक्स टू हेकरास यताउति पछि तिमीहरूले सफ्टवेयरहरू चलाउँछौ हेक टू भन्ने है। यो hydraulic engineering centre US army corps of engineers 1982मा उनीहरूले युज गरेको थियो, बल्ल अहिले चाहिँ उनीहरूले हो फ्री एक्सेस दिएको छ त्यो सफ्टवेयर लिएर। अब जमानामा 1982मै उनीहरूले चाहिँ त्यो लेन्थ पत्ता लगाउने कति डेप्थ छ त, जस्तै रिभरमा नेभिगेसनमा चाहिँ हिँडिरहेको छ भने आर्मीहरू चाहिँ त्यति बेला त अब लडाइँ हुन्थ्यो, यो हुन्थ्यो हुन्थ्यो होइन। अनि उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ अब यहाँ डेप्थ यति छ भने यति तल डेप्थ कति, यति टाढा चाहिँ कति चाहिँ हो जान सकिन्छ, अथवा चाहिँ अहिले यहाँ डेप्थ यति छ भने, जस्तै मैले भन्न खोजेको के हो भने अब यो अलिक फरक छ है। यो स्ट्यान्डर्ड स्टेप मेथडमा चाहिँ तिमीले चाहिँ गर्नुपर्ने भनेको के हो भने अब माथितिरको चाहिँ यहाँ फरक के हो भने जस्तै यो छ है, यहाँ मैले ड्याम लगाएर राखेँ, सबै क्वेसनहरू उस्तै हो, तर अब के निकाल्ने भन्ने मात्र। अनि यस्तो टाइपको छ है, यो एनडिएल भयो, यो सिडिएल भयो होइन, अनि यसरी गइरहेको छ भने यो यम प्रोफाइल हो भने यसरी जाने भयो, यो यम वान प्रोफाइल होइन। अनि उनीहरूले चाहिँ अब के गरे, जस्तै यो ड्यामको चाहिँ र यहाँ ल यो ड्यामको चाहिँ के छ, यहाँदेखि यहाँसम्म चाहिँ जस्तै ल मानौ 10 मिटर छ है, 10 मिटर उनीहरूले हेरे। अनि अब के गर्छन् भनेदेखि चाहिँ यहाँबाट कति टाढा, जस्तै यो 2 किलोमिटर टाढा होला, ल 2 किलोमिटर अथवा 200 मिटर टाढा यहाँ डेप्थ कति त, यो बुझिन्छ नि? Y2 कति त भनाइ भनौँ भनेदेखि चाहिँ यो स्ट्यान्डर्ड स्टेप मेथडबाट निकाल्नुपर्ने हुन्छ। योभन्दा अगाडिको र अहिलेकोमा के फरक पायो? अहिलेको तिनवटा मेथड र यो मेथडमा के फरक पायो?
त्यहाँ Y2 given हुन्थ्यो, यसमा चाहिँ गर्नु पऱ्यो।
अहिले चाहिँ डिस्टेन्स निकाल्नु पर्ने थियो, Y1 र Y2 given थियो होइन।
Y2 चाहिँ निकाल्नु।
यो स्ट्यान्डर्ड स्टेप मेथडमा के भयो त, Y1 दिन्छ, कुनै एउटा डेप्थ दिन्छ र अर्को डेप्थ निकाल्नु भन्छ, त्यो दुईटा बिचको चाहिँ डिस्टेन्स दिन्छ उसले, त्यही होइन?
हो सर। अहिले हो सर।
ल भनेपछि यो अब नेभिगेसनमा चाहिँ आर्मीहरूलाई काम लाग्ने भयो नि त। नेभिगेसन भन्ने कि अब त्यो वारहरूमा चाहिँ रिभरहरूमा चाहिँ हेर्दा कति डेप्थ छ त, अब यहाँ यति छ भने उतातिर कति छ त भन्ने तरिकाले उनीहरूले चाहिँ हो अब यो यस्तो युज गर्थे हेर है। अब बल्ल अहिले चाहिँ फ्री एक्सेस जस्तो भएको छ, तर उनीहरूले चाहिँ त्यो हेग्रास जुन डेभलप गरे। अहिले हामीले चाहिँ पछि तिमीहरूले यसको चाहिँ एनालाइसिस, हाइड्रोलिक एनालाइसिस गर्छौ हेग्रासबाट प्रोफेसनल फिल्डमा लागिसकेपछि, अब अहिले त होइन होइन। त्यो गर्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड स्टेप मेथड युज गरेको छ त्यसमा है, त्यो सफ्टवेयरमा। ल भनेपछि हेर त, यो त जसलाई पनि थाहा छ होइन, यो टोटल इनर्जी भने Z plus Y plus V square by 2g होइन? अनि यो पनि थाहा छ होला नि त। जस्तै कुनै एउटा सेक्सनको energy E1 is equal to E2 plus head loss भनेर पढायो भने होइन,
हो सर।
मैले यहाँ इको ठाउँमा चाहिँ यस लेखेँ, यो स्पेसिफिक इनर्जी ई हुन्छ भनेर चाहिँ टोटल इनर्जी H1 is equal to total energy H2 plus head loss लेख्न सकियो नि यस्तो होइन? मैले यहाँ प्लस माइनस किन गरिरहेको छु?
त्यही डाउन स्ट्रिम अप स्ट्रिम केलाई मान्ने भन्ने कुरा हो।
हो, अब यहाँ मैले चाहिँ यो जुन जेनरल इक्वेसन लेखेँ त्यो इक्वेसनमा त तिम्रो अप स्ट्रिमबाट डाउन स्ट्रिम, किनकि वान भने चाहिँ माथि नै भनेर बुझाएको छु मैले। जस्तै योबाट यसरी गइरहेको छु भने सेक्सन 1 सेक्सन 2 छ भनेदेखि यहाँबाट चाहिँ हेडलस यति हुन्छ भने हो, यसलाई मैले सेक्सन 1मा ल्याएको छु, यसलाई सेक्सन 2 ल्याएको छु। त्यो भएको हुनाले हो सेक्सन 1को इनर्जी, सेक्सन 1को इनर्जी सेक्सन 2को इनर्जी भन्दाखेरि चाहिँ बढी हुन्छ। हो, सेक्सन 2को इनर्जी भन्दा so H1 is equal to H2 plus head loss भयो। तर के थाहा तिम्रो चाहिँ न्युमेरिकलमा अथवा क्वेसनमा के हुनसक्छ, तलबाट माथि जा पनि भन्न सक्छ नि उसले होइन, ठ्याक्क उल्टो हुनसक्छ। जस्तै यो यदि प्लस बिचमा प्लस भने त यो जुन हामीले जेनरल गरिरहेछौँ यो E1, यो H1, यो H2 भयो भने H1 is equal to H2 plus head loss भयो होइन। त्यो भने चाहिँ तिमीलाई चाहिँ यहाँको चाहिँ वाइ दियो, जस्तै मानौ यहाँको चाहिँ डेप्थ दियो 2 मिटर दियो भनेदेखि चाहिँ अब सेक्सन 2 भने चाहिँ यो चाहिँ कति 500 मिटर तल, 500 मिटर तल Y2 कति भनेर सोध्यो भने यहाँ प्लस भयो, बुझिन्छ नि होइन? किनकि माथिबाट तल गइसकेपछि हो इनर्जी घट्दै घट्दै जान्छ। इनर्जी घट्दै जानु भने चाहिँ सेक्सन 2को इनर्जी बढी हुनुपर्छ माथिबाट तल जाँदाखेरि, ए सेक्सन 2को इनर्जी कम हुनुपर्छ सेक्सन 1को भन्दा होइन। तिमीलाई क्वेसनले के भन्यो? क्वेसनले के भन्यो भन त? तिमीलाई Y1 दियो, Y1 दियो, 3 मिटर दियो, अनि 500 मिटर माथि, अहिले 500 मिटर तल भनेको थियो, 500 मिटर माथि Y2 कति त, डेप्थ कति भनेर सोध्यो भनेदेखि के हुने भयो त? अब तिमी माथिबाट तल जान पायो, तलबाट माथि जान परेन क्यालकुलेसन गर्दै गर्दै? तलबाट माथि जाँदा के हुने भयो त? यहाँको इनर्जी, यो सेक्सनको इनर्जी त्यति बेला चाहिँ सेक्सन 1 यो भयो, त्यति बेला अब तलबाट माथि आउनु पर्ने छ भने त सेक्सन 1 यो भयो, सेक्सन 2 यो भयो, भनेपछि के हुने भयो त? तलको इनर्जी त जति तल जान्छ त्यति थोरै हुन्छ नि होइन र?
प्लस हेड लस।
हो, यहाँ चाहिँ
फ्लो डिरेक्सन घट्नै पऱ्यो नि एनर्जी त।
तलको इनर्जी के हुने भयो त? त्यसमा चाहिँ तिमीले हेडलस थपेपछि मात्र माथिको इनर्जी आउने होइन। यहाँ चाहिँ तलबाट माथि यदि यो सेक्सन 1 तल सेक्सन 2 माथि ल्याएको छौ भनेदेखि त अब फेरि माथिको H1 equal to H2 plus HF भने त यो अलवेज यहाँ सेक्सन 1 भने अप स्ट्रिममा छ, सेक्सन 2 भने चाहिँ डाउन स्ट्रिममा छ, त्यही होइन?
हो सर। त्यही हो सर, त्यही हो।
तर अब तिमीलाई क्वेसनले के भन्यो?
त्यही हो सर।
सेक्सन 1 तल सेक्सन 2 माथि भइदियो, डाउन स्ट्रिममा सेक्सन 1 अप स्ट्रिममा सेक्सन 2 भइदियो भनेदेखि त तिमी क्यालकुलेसन तलबाट माथि गर्दै गर्दै आउनु पऱ्यो भनेपछि सेक्सन 1मा हेडलस जोडेपछि बल्ल H2 आउने हो कि होइन? सधैँभरि तलको इनर्जीमा डाउन स्ट्रिमको इनर्जीमा हेडलस जोडेपछि बल्ल अप स्ट्रिमको इनर्जी आउने हो कि होइन?
हो सर।
त्यही हो सर।
हो भनेपछि अब यहाँ फेरि H2 भने के भयो त? यति बेला H2 भने के भयो त? H1 plus HF
H1 plus HF हुने भयो।
हो। अब हेर, यही चाहिँ फेरि तिमीले माथिबाट तल गयो, माथिबाट तल जाने भने सेक्सन 1 अप स्ट्रिममा भयो, सेक्सन 2 डाउन स्ट्रिममा भयो भने
H1 equal to H2 plus HF।
हो। अब फेरि यहाँ H1 is equal to के भयो त? यहाँ चाहिँ तलको इनर्जी H2 बराबर के हुने भयो भन त?
H1 minus HF।
H2 plus head loss भने चाहिँ H1 हो कि होइन?
हो सर, हो सर।
यहाँ H2 भने के भयो त यहाँ?
H1 minus HF हुने भयो।
हो, H2 भने चाहिँ H1 minus HF भनेपछि डाउन स्ट्रिमको इनर्जी चाहिँ हो, डाउन स्ट्रिमको इनर्जी हो सधैँभरि चाहिँ के हुने भयो, यसरी जाने भयो। अप स्ट्रिमको इनर्जीमा चाहिँ हेड लस घट्ने हो। भनेपछि यो अब नोटेसनमा चाहिँ सिम्बोलमा जे जस्तो भए पनि त्यता टेन्सन नल्याऊ, तिमी कताबाट कता गइरहेछौ हेर है। यो एकछिन यसो हेऱ्यो भने पनि थाहा हुन्छ। यदि माथिबाट तल गइरहेछौ, अप स्ट्रिमबाट डाउन स्ट्रिमतिर छ भनेदेखि चाहिँ त्यही अनुसार गर डाउन स्ट्रिमबाट। अब यो फर्मुलामा चाहिँ प्लस र माइनस, जस्तै H2 is equal to H1 plus minus HF भने त हो। अब तिमीले चाहिँ 1 र 2 कतातिर ल्याएको छौ भन्ने कुरा भयो। प्लस चाहिँ डाउन स्ट्रिमबाट अप स्ट्रिमतिर जाँदा गर भनेपछि डाउन स्ट्रिममा 1 लिन्छौ, अप स्ट्रिममा 2 लिन्छौ होइन। माइनस चाहिँ अप स्ट्रिमबाट डाउन स्ट्रिमतिर जाँदा गर। ए यहाँ माइनस आयो होइन, हो कि होइन? हेर त यहाँ माइनस आइरहेको छ, यहाँ प्लस आइरहेको छ, H2 is equal to है। यो चाहिँ के, यो केस होइन, अप स्ट्रिमबाट टु डाउन स्ट्रिम। यो केस भने डाउन स्ट्रिमबाट अप स्ट्रिम होइन?
हो सर, बुझिन्छ सर।
ल down stream to up stream plus ल्याऊ अनि माइनस चाहिँ up stream to down stream. ल केही पनि छैन। अब यति एउटा पार्ट बुझ्यौ भनेदेखि त यहाँ के हुने भयो त? ल हेर अब यच, अब यच भने चाहिँ के हो त? यच भने के हो? Y plus V square by 2g plus Z हो कि होइन?
Total energy head. हो सर।
ल अब भनेपछि तिमीलाई के भयो त? अब यक्स पहिला चाहिँ यक्स बराबर कति, यक्स वान बराबर 0 हुँदा भने जस्तो भयो। सुरुमा त जुन सेक्सनबाट सुरु गरिरहेको छ हो, ल यहाँ ल माथिबाट सुरु गरौँ। ल यो तिमीलाई चाहिँ सेक्सन 1 यो दियो, सेक्सन 2 यो, अनि तलबाट माथिबाट तल जा भनिरहेको छ। अप स्ट्रिमबाट डाउन स्ट्रिमतिर क्यालकुलेसन गर्दै जा भन्नुको अर्थ अप स्ट्रिमको देश तिमीलाई थाहा छ भन्नु खोजेको हो। जतातिर थाहा छ त्यो चाहिँ तिम्रो चाहिँ के भयो, त्यो सेक्सन त अब तलको थाहा छ नि, तलबाट माथि जाने। ल भनेपछि के भन्ने भयो त, अब यही सेक्सनमा त यक्स वान त 0 भयो, हिँडेकै छैनौ नि, तिमी हिँडेको छौ। ल भनेपछि यहाँ चाहिँ जेड, अब तिमीले डेटम नै यही लिइदियो। अब अहिले जहाँबाट सुरु गर्छौ डेटम त्यसैलाई लिइदिने। भनेपछि यहाँ जेड बराबर कति भयो त?
डेटम भनेपछि त जिरो भइहाल्यो नि।
जिरो भइहाल्यो नि।
हो अब यस्तो कुराहरू ख्याल गर्नुपर्छ है यसमा। जहाँबाट तिमीले सुरु गरेका छौ त्यहीँ डेटम लिने। यदि तलबाट गरेको भए डेटम कहाँ हुन्थ्यो? यहाँ हुन्थ्यो,
तल हुन्थ्यो।
यो डेटम हुन्थ्यो, यहाँ पनि जेड बराबर 0। भनेपछि जुन सेक्सनबाट तलबाट सुरु गरे पनि माथिबाट सुरु गरे नि, जहाँबाट सुरु गरेको छौ त्यहाँ डेटम, त्यसैलाई डेटम लिइदिने, जेड वान 0, यो है सधैँभरि त्यही नै हो। अनि यहाँको तिमीलाई वाइ थाहा हुन्छ, ए थाहा हुन्छ, ए निकाल्छौ, पी निकाल्छौ, आर निकाल्छौ, भी निकाल्छौ, माथि नै गरे होइन यो काम। किन तिमीलाई के चाहिएको छ? यच चाहिएको छ है।
त्यही क्यादर गुजुर प्रोसेसहरू भयो।
इनर्जी चाहियो।
हो अब Y plus V square by 2g plus Z यहाँबाट आउने भयो नि त अब, भनेपछि एच वान आयो। अनि एसएफ, एसएफ कसरी निकाल्छौ? फर्मुला के छ अरे? N square V square by आरको पावर
त्यही भी, हजुर, त्यही भीवाला फर्मुलाबाट।
भीवाला फर्मुलाबाट चाहिँ एसएफ निकाल्यो। अनि एसएफ बार त मैले माथि भनिहालेँ, एभरेज लिँदा राम्रो भयो भनेपछि यहाँ हुँदैन अहिले है। अनि एचएफ बनायो के अरे? एचएफ बनायो के हो?
त्यही H two Minus H one.
SF del x.
SF into dx हो। मैले अब एसएफ बार गरेँ, बुझिन्छ नि?
हजुर, अलिकति डिएक्स चाहिँ जिरो हो, त्यही भएर केही लेखिएन।
बुझिन्छ सर।
हो, एसएफ बार इन्टु डेल एक्स। ल खासमा त एसएफ हो, एसएफ हो, मैले एभरेज लिएको। अनि एच टू, एच टू कसरी निकाल्ने? अब एचएफ पनि आयो, एचएफ वान पनि आएपछि एच टू आएन।
आइहाल्यो नि सर त्यो त।
आयो सर। H1 minus HF गरिदिएपछि आइहाल्यो नि।
अब यो भएन भनेपछि अब जेड टू, अब यहाँ फेरि यक्स चाहिँ यक्स टू, अब अर्को कतिमा गयो गएर काम गर्ने? अब कुनै यक्स टू लियौ तिमीले, यहाँबाट चाहिँ 200 मिटर माथि गयो भन्न, तल गयो भन्नु पऱ्यो होइन। यहाँबाट 200 मिटर तल गयो, ल 200 मिटरमा तल जाने होला तिमीले, ल है। जस्तै तिमीलाई 1000 दिएको छ भने है 200 मिटरमा, 200 मिटरमा चाहिँ गर्दै गर्दै जाने कुरा भयो है। ल भनेपछि के हुने भयो भन त? अब X two कसरी गर्ने? अब फेरि यहाँ जेड टू कसरी निकाल्छौ यहाँ?
त्यही त्यो बेड स्लोप छ सर, अनि डेल एक्स छ अनि भइहाल्यो नि।
कति तल गएको छ भन्ने कुरा।
बेड स्लोप छ अनि डेल एक्स पनि छ, अनि तिनैबाट निकाल्ने नि।
कसरी निकाल्ने त अब? डेटम त मैले यहाँ चाहिँ
S minus S naught del x हो।
कसरी कसो
त्यही एस not into 200 भन्नु र सर, माइनसमा अब तलतिर गएपछि त्यो डाटमबाट
हो, यो चाहिँ तिम्रो स्लोप भयो होइन। अहिलेको डेटम नै यही ल्याएको छौ भनेदेखि चाहिँ योबाट तिमी अलि तल गयो, तल गइसकेपछि जेड कति हुन्छ त अब?
त्यही हो sir, स्लोपले del एक्सले मल्टिप्लाई गर्यो भने सिधै आयो नि स्लोप।
एस not into negative
हेर है, यो अलिकति नबुझिने भएछ। जस्तै मैले भन्नु खोजेँ यस्तो छ, तिम्रो सेक्सन वानबाट सेक्सन टूमा जाँदा तिमीले चाहिँ के गर्यौ, यहाँ चाहिँ यो सेक्सन वान भयो, यो सेक्सन टू भयो भने डेटम नै यसलाई लिइदिइहाल्यौ होइन। भनेपछि यहाँ जेड वान त जेरो भयो। अब मैले सेक्सन टू यहाँ जाने भएँ, सेक्सन टू यहाँ जाने भनेपछि अब तिम्रो चाहिँ जेड कति भयो त? डेटम यहाँबाट तल चाहिँ जानु परै परेन है।
पऱ्यो सर,
यो जेड कति त अब यो?
माइनस एस not into त्यो उता गएको डिस्टेन्स भनेको डेल एक्स।
तर केमा हुनु पर्यो त्यो?
नेगेटिभमा हुन पऱ्यो डेटमबाट तल गइसकेपछि।
नेगेटिभ हो, डेटमभन्दा तलतिर गइसकेपछि त नेगेटिभ हुने भइहाल्यो।
यहाँ लेखिदिएको छु मैले, यहाँ ए यस not Z भने एस not del x हो नि, च्याप्टर 5 हो कि होइन?
हो सर।
जस्तै तिमीले चाहिँ डेटम यहाँ ल्याएको छौ, डेटम यो हो भनेदेखि चाहिँ यहाँबाट यहाँसम्म जाँदाखेरि चाहिँ के गर्छौ त? यो चाहिँ जेड वान, यो चाहिँ जेड टू होइन भने यो चाहिँ स्लोप यस not छ भने यो भने के अरे Z two minus Z one होइन?
हो sir.
Z one minus Z two हो कि होइन?
हो, Z one minus Z two.
त्यो त सँगै भएन।
हो नि। यस not भने के त? यस्तो हो कि होइन?
S two by अनि त्यो बिचको डिस्टेन्स।
च्याप्टर 5 भनेपछि Z one minus Z two by S naught del x हो कि होइन? S naught del x Z two minus Z one हो। अब Z two minus Z one गरे पनि प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरा त तलबाट माथि गएको छ कि माथिबाट तल गएको छ अर्थ राख्दै राख्दैन।
त्यसले अर्थ राख्छ सर, डेटमभन्दा तलतिर गयो भने माइनस हुनु पर्यो, माथि गयो भने प्लस हुनु पर्यो।
डेटममा त तल गयो त प्लस होला नि त, ए माइनस होला, माइनस माथिकोबाट घटाउँदै घटाउँदै जाने त हो नि होइन? त्यही त,
हजुर सर, हो।
जेड वानबाट एस not del x घटाइदिने गर्दा जेड टू आयो नि त होइन? अनि अझ फेरि जति आउँछ फेरि त्यसमा चाहिँ अझ घटाइदिने गर्दा अझ तलको चाहिँ जेड आउने भयो।
त्यही हो सर।
यदि तलबाट माथि जान्थ्यो भने के हुन्थ्यो? जेड बढ्दै बढ्दै जान्थ्यो नि होइन?
जोडिदिनु हो सर, अनि एस not del x चाहिँ जोडिदिन पऱ्यो।
अझ अझ मतलब यो फर्मुला घोक्ने होइन कि यसलाई बुझिदिन पर्यो क्या। यस्तो फर्मुला घोकेर त कामै छैन नि। यहाँ तिमीले चाहिँ जेड चाहिँ यहाँ चाहिँ जिरो ल्याऊ डेटम सुरुमा, योभन्दा तल त यहाँको जेड जति छ त्यसमा घट्न पर्यो, जेड त थोरै हुन पर्यो नि त होइन? थोरै हुन पर्यो भन्नुको अर्थ यहाँको Z minus S naught del x minus S. अब यदि डेटम तिम्रो यहाँ हुन्थ्यो भने के हुन्थ्यो त? यहाँ हुन्थ्यो भने के हुन्थ्यो? यहाँ जेड जेरो हुन्थ्यो। योभन्दा अब यहाँ जाँदा के हुन्थ्यो त? यो सेक्सनमा यहाँ जाँदाखेरि
एस not del x हुन्थ्यो, 0 plus S naught del x हुन्थ्यो, यानि कि एस not del एक्सै भयो।
हो भनेपछि यो के हुने भयो त? अब यो चाहिँ एस not del एक्समा जेड वान जोड्नु पर्यो, अगाडिको जोड दिनु पर्यो।
यहाँकोमा जोडेपछि बल्ल अनि यो आउने भयो नि त। फेरि यहाँ लियो भने के हुने भयो त? त्योभन्दा माथि लियो भने फेरि अगाडिकोमा जोड्नु पऱ्यो होइन? बुझिन्छ नि?
हो सर।
ल केही पनि छैन। तर यो पार्टहरू चाहिँ किन यहाँ प्लस माइनस किन गरिरहेको हो? जस्तै तलबाट माथि गइरहेछ कि माथिबाट तल गइरहेछ भने यहाँ चाहिँ अलिकति फरक पार्छ। त्यो फर्मुला मात्र घोक्नेहरूलाई चाहिँ यसले चाहिँ बिजोग बनाउँछ क्या है। कसै कसैले फर्मुला मात्र घोकेर जान्छन् अनि कहाँबाट काम लाग्छ अनि है। अब यहीँ इनर्जीको इक्वेसनमा पनि यो प्लसको माइनसको अर्थ के हो त? यो प्लस माइनसको अर्थ जेटमा पनि प्लस माइनसको अर्थ तलबाट माथि गएको छ कि माथिबाट तल गएको छ हेर्नु पऱ्यो, अलिकति लजिक लगाउनु पऱ्यो है। ल अब यहाँ Z2 तिमी गयो। ल अब यहाँ Z2 निकाल्यो तिमीले, जेट वानमा यस not del x जोड्ने घटाउने अथवा के गर्ने त्यो जोड्यो भनौँ न अहिलेलाई बुझ्दा। अनि यहाँबाट Y2 कति हो त्यति राख्यौ, अनि यहाँबाट A2 निकाल्यौ है। अब यहाँ तिमीलाई चाहिँ यो मैले चाहिँ हाइलाइट गरेको छु हेर त, वाइ वानलाई हाइलाइट गरेको छु, एच वान वानलाई हाइलाइट गरेको छु, एसएफ वानलाई हाइलाइट गरेको छु मैले। किन म एकछिनमा भन्छु, किनकि सेक्सन वानमा Y1 तिमीलाई गिभन हो भनेपछि त्यो करेक्टेड हो कि होइन?
हो sir.
Y1 given छ भनेपछि करेक्टेड, करेक्टेडबाट निकालेको HF1 corrected हो कि होइन?
हो सर, करेक्टेड
त्योबाट निकालेको HF1 पनि करेक्टेड हो नि होइन?
हो सर, एक्ज्याक्ट।
करेक्टेड भ्यालु वाइबाट निकालेका जे पनि चिजहरू करेक्टेड भए। तर अब यो त तिमीले यहाँ यो Z2 त ठिकै छ होइन, अनि X2 कति टाढा जाने उसले क्वेसनलै भन्छ। जस्तै 200 200 मिटरमा काम गर्दै जा भन्नुको अर्थ यो 0 भयो, यो 200 मिटर होला, अनि यो Z3 भने पनि यो पनि 200 होइन, एउटा 200मा गर अर्को 500, अब अर्को 300मा गर भनौँ भने यो 300 होला, त्यो त क्वेसनलै भन्छ, टेन्सन होइन। अनि यो Z2 चाहिँ यसैको आधारमा Z2 निकाल्छ, यस not दिन्छ। यो अब डेल एक्स कति राखेको छ यहाँ 200 हो भनेदेखि चाहिँ कति हुने भयो? यस not into 200 होइन, बुझिन्छ नि? प्लस Z1 भयो, डेल एक्स भने त कति भयो त यहाँ 200 जस्तो भयो नि त होइन?
हजुर सर।
ल भनेपछि यो पनि थाहा भयो। तर यो Y2 चाहिँ तिमीले चाहिँ कुनै एउटा चाहिँ भ्यालु एजुम गर्छौ क्या यहाँ चाहिँ। अब तिमीलाई चाहिँ अब यहाँ त निकाल्नु पर्ने Y2 हो कि होइन?
हो सर, हाम्रो टार्गेटै Y2 निकाल्नु।
Y2 निकाल्ने भनेपछि कुनै एउटा भ्यालु एजुम गर्छौ, त्यसको आधारमा A2 निकाल्छौ, P2 निकाल्छौ, यो सबै निकाल्दै निकाल्दै जान्छौ, S2 पनि निकाल्छौ होइन, सेक्सन 2 को चाहिँ S2 निकाल्छौ होइन, अनि H1 निकाल्छौ, सेक्सन टूको टू भन्नाले चाहिँ H1 निकाल्छौ भनौँ, त्यो सेक्सनको H1 निकाल्छौ, SF2 निकाल्छौ। SF कसरी निकाल्ने मैले भनिहालेँ, यसको चाहिँ एभरेज निकाल्छौ, एभरेज भने यसको र निकाल्छौ यहीँ लेख्दा, अनि HF1 निकाल्छौ। HF1 भने के अरे? SF bar into del x. बुझिन्छ नि? डेल एक्स भने चाहिँ यही X2 कति हो त्यो गरिहाल्छ। डेल एक्स कति कति इन्टरभलमा जाने भनेर चाहिँ यहाँ
बुझ्यो सर, त्यस्तै रूपमा क्रमबद्ध रूपमा ट्रायलहरू गर्दै जाने होइन सर? अनि जुन भ्यालुमा H1 is equals to H2 हुन्छ नि जुन ट्रायलमा, त्यो ट्रायल चाहिँ ओके भयो।
हो कतिवटा त्यति बेला ट्रायल। अब ट्रायल वान यो किन चाहिँ भएन भन्दा यो जुन यो H2 जुन तिमीले निकाल्यौ H1 1 होइन, H2 भनेको त के हो? H1 plus HF हो, H1 plus HF हो होइन। यो भन्नुको अर्थ के यो ए यति बेला त तिमीले चाहिँ फेरि के गर्छौ त? करेक्टेडसँग जोड्ने घटाउने गर्नु परै परेन। यहाँ हेर अलिकति झुकिन्छ तिमीहरू फेरि। करेक्टेड भ्यालु भनेको चाहिँ यहाँ के अरे Y1 corrected value, Y1 corrected value हो, तिमीलाई गिभन छ। यसको आधारमा H1 1 निकाल्यौ अनि HF 1 निकाल्यौ। सेक्सन टूमा गएर सेक्सन टूको चाहिँ निकाल्यो यो H1 2 भने यसको आधारमा सेक्सन टूको चाहिँ S2 निकाल्यो, त्यसमा हेड लस जोड्यौ है, जोड्ने अथवा घटाउने त्यो अब माथि मैले भनिदिएको छु त्यो अनुसार मिलाएर गर है। फेरि जोड्ने भनेको माइनस पनि हुनसक्छ त्यहाँ है। यदि यो कति बेलासम्म गर्ने भयो त S2 2 यदि यहाँको चाहिँ हो योसँग बराबर भइदिएन भने, तर यहाँ राख्दा हेर त H1 यही भ्यालु राखेर जोड्दै H1 1 H1 1 H1 1 corrected भ्यालुसँग चाहिँ यो हेड लस जोड्न पऱ्यो क्या, करेक्टेड भ्यालुसँग जोड्दै जोड्दै जानु पऱ्यो नि होइन।
जोड्नु पर्यो।
यो त करेक्टेड भ्यालु हो, SF1 पनि करेक्टेड हो, किनकि यहाँ पनि हेर त SF1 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 यही नै राखिरहेको छु मैले।
यही नै यहाँ
एज्युम्ड भ्यालुलाई हामीले करेक्टेड भ्यालुसम्म पुऱ्याउन यस्तो गरेको।
हो। करेक्टेड भ्यालु भनेको चाहिँ वाइ वानको करेक्टेड भ्यालु भनेको चाहिँ H11 र SF1 हो। भनेपछि अब तिमीले तलतिर चाहिँ एसएफ बार निकाल्दाखेरि चाहिँ एउटा SF1 चाहिँ माथिकै भयो, त्यो करेक्टेड भ्यालु भयो। अनि तिमीले निकालेको यो निकाल्यौ भनेपछि यहाँ SF1 आयो, यसैको आधारमा SF1 निकाल्यौ। अनि यो चाहिँ अगाडिको करेक्टेडसँग चाहिँ यो हेड लस यहाँको जोड्दाखेरि चाहिँ ठ्याक्क बराबर आइदिएन, यो बराबर आएन हो। फेरि तिमीले के गर्यौ, अर्को ट्रायल गर्यौ, फेरि अर्को why assume गर्यौ, यसको आधारमा H13 निकाल्यौ हो, अनि SF3 निकाल्यौ होइन, अनि SF2 बार निकाल्यौ। भन्नुको अर्थ यो एउटा यो करेक्टेड भ्यालु प्लस अनि SF3 गर्यौ, यसको आधारमा हेड लस निकाल्यौ, अनि अगाडिको करेक्टेड भ्यालु H11 plus अनि यो चाहिँ जुन HF2 आउँछ त्यो गर्यौ। गर्दाखेरि पनि योसँग ठ्याक्कै H13सँग बराबर आएन भनेदेखि चाहिँ फेरि अर्को ट्रायल गर्यौ, Y4 ल्याऊ, Y4 गर्दाखेरि चाहिँ फेरि यो निकाल्यौ, यो निकाल्यौ होइन। यो गर्दाखेरि चाहिँ नि SF1 यही नै युज गरिरहेको छ करेक्टेड भ्यालु। फेरि यहाँबाट हेड लस निकाल्यौ, हेड लस निकालेर H24 निकाल्यौ, H1, फेरि यो चाहिँ त्यो करेक्टेड भ्यालु प्लस यहाँको हेड लस जोड्दाखेरि चाहिँ के भयो त, यहाँको यो यच यो ठ्याक्कै यो बराबर आइदियो हो। H24 यहाँबाट जति निकाल्छ त्यो नै ठ्याक्कै H14 आयो भनेदेखि चाहिँ ट्रायल। भनेपछि तिम्रो चाहिँ यो ट्रायल ठ्याक्कै बराबर आयो, थ्योरिटिकल्ली बराबर, अब प्र्याक्टिकल्ली त ठ्याक्कै अलिकति तलमाथि हुनसक्छ, दुईवटा तिनवटा भ्यालुसम्म हेर्ने होइन। भनेदेखि चाहिँ त्यति बेला के भयो त, अब त्यसको फाइनल डेप्थ भने चाहिँ Y4 होइन, ओके।
हो सर, त्यही भयो।
टूको फाइनल डेप्थ भने चाहिँ Y4 रहेछ। अब जाऊ तिमी फेरि, अब फेरि सेक्सन थ्रीमा जाऊ। सेक्सन थ्रीमा जाँदा फेरि के गर्छौ त, अब करेक्टेड भ्यालु कुन युज गर्छौ अब?
अब H2 होला सर।
गुड। सेक्सन टूमा करेक्टेड भ्यालु भने Y4 रहेछ, यसको करस्पोन्डिङ H14 रहेछ, अनि यसको करस्पोन्डिङ हो एनर्जी स्लोप भने चाहिँ SF4 रहेछ है। अब यहाँ तिमीले चाहिँ फेरि अब यो जेड त कसरी निकाल्ने मैले भनिसकेँ होइन, यो एउटा जेड जति आयो अरू पनि त्यति नै आउँछ है, यो फरक फरक होइन एउटै। भनेपछि के हुने भयो त है, हेर त, भनेपछि के भयो त, फेरि यसको अर्को why assume गर्यो। फेरि योबाट चाहिँ तिमीले के निकाल्यौ, H25, H15सँग बराबर आएन है। तर यसमा पनि हेर त, SF4 नै छ, यही राखेर ट्रायल गर्ने, SF4 नै छ। अनि अर्को त यो भयो, SF4सँग यो भयो, फेरि SF4सँगै हेर त, SF4सँगै यो राखेर गर्ने, यो H14, यहाँ चाहिँ H14, त्यही H14 हो, त्यही H14 हो। करेक्टेड भ्यालु प्लस गर्नु पऱ्यो क्या, त्योभन्दा अगाडिको सेक्सनको करेक्टेड भ्यालु प्लस त्यहाँको हेड लस, त्यहाँबाट त्यहाँसम्म जाँदाको हेड लस। हेर त H15 निकाल्यो, H16 निकाल्यो, H17 गर्दाखेरि चाहिँ यदि योसँग ठ्याक्कै यो र यो ठ्याक्कै बराबर भयो भने चाहिँ फेरि अर्को चाहिँ टेस्ट होइन र?
हो सर।
हो सर,
भनेपछि अब फेरि सेक्सन थ्रीमा तिम्रो करेक्टेड भ्यालु भने चाहिँ Y4 भयो कि भएन? यसरी नै तिमीले अब कति तलसम्म जाने हो अथवा कति माथिसम्म जाने हो गर्दै गर्दै जान्छौ, बुझिन्छ?
बुझिन्छ सर। अब
गुड। यहाँ गर्न खोजेको के हो भने यहाँ अलिकति तिम्रो चाहिँ फिगरबाट नि यसो हेर, जस्तै योबाट यो सेक्सन वानबाट सेक्सन टूमा जाँदा है, ल मैले अहिले चाहिँ यो एकबाट दुईमा गइरहेको छु, त्यति छोड्दै बुझ। अब यहाँको चाहिँ करेक्टेड भ्यालु भने चाहिँ जस्तै यहाँको चाहिँ H1 चाहिँ तिमीलाई चाहिँ गिभनै जस्तो हुन्छ होइन, तलबाट माथिबाट तल जाँदैछ भने यो H1 तिमीले निकाल्यौ, यो निकाले जस्तो भयो, H11 निकाल्यौ, यसैको SF1 निकाल्यौ है। यो त घट्दै घट्दै जाने यो तलबाट माथि त होइन, यो हेड लस भयो। भनेपछि अब HF यो H2 होइन, यो H2 भयो, यो H1 भयो, वान पनि छोडिदेऊ नि त है। अब H1 यो भइसकेपछि H2 निकाल्दाखेरि चाहिँ तिमीले चाहिँ के गर्नु पर्यो, ट्रायल गर्दै गर्दै जानु पर्यो। अब हेर त यो सेक्सन टूमा चाहिँ, यो सेक्सन टूमा यो H2 2 H1 2 भनेर निकाल्यो पनि यसैको निकाले हो कि होइन? यो यही निक्लिया हो कि होइन?
हो सर।
यो निक्लिया पनि यही नै हो, तर इनकरेक्ट मात्र हो। यो निक्लिया पनि यही नै निक्लिया हो। अनि योबाट यो निकालिया पनि यही नै निकालेको छौ तिमीले, योबाट यो निकालिया पनि यही नै निकालिरहेको छौ, योबाट यो निकालिया पनि यही नै निकालिरहेको छौ। भन्नुको अर्थ के? यो त तिमीले चाहिँ जस्ट टेस्ट मात्र गरे हो। खासमा यो H12 भनेर चाहिँ सेक्सन टूको निकाले हो तिमीले, सेक्सन टूको, अनि फेरि यहाँ चेक गर्यो यो निकाले चाहिँ ठिक छ कि छैन भनेर। भनेपछि योभन्दा अगाडिको सेक्सनको चाहिँ इनर्जी, सेक्सन वानको energy, corrected energy plus यो plus head loss पनि प्लस माइनस, त्यो प्लस माइनस त तिमीले बुझ न हो।
plus HF minus HF गर्नु।
एचएफ गर्दाखेरि चाहिँ SF1 निक्लिसकेको छ, अनि यो यहाँबाट यो SF2 पनि टेस्ट गर्दै गर्दै गएर हेड लस निकाल्यो, अनि यहाँको इनर्जी सेक्सन वानको इनर्जी प्लस हेड लस ए माइनस, यहाँ अब यहाँ माइनस गरिदियो होला, माइनस हेड लस गर्दा यहाँको चाहिँ इनर्जी निक्ल्यो। यो हेऱ्यौ, हेर्दाखेरि चाहिँ यो निकालेको तिमीले डाइरेक्ट निकालेको छ मिलेन, नमिलेपछि ए यो त रङ भयो, मैले फेरि अर्को एजुम गर्नुपर्छ भने फेरि यहाँ गयो Y3 निकाल्यो, फेरि यहाँबाट H13 निकाल्यो, H13 निकाल्यो भने नि यहीँको निकाल्यो हो तिमीले इनर्जी, किन सेक्सन टूमा बसेर काम गरिरहेको छौ नि त। सेक्सन टूमा बसेर काम गरिसकेपछि अगाडिको काम सकिसक्यो के, सेक्सन वानको सकियो, सेक्सन टूमा बसेर काम गरिरहेको छौ। यो पछाडि अगाडिको पार्ट भने तिमीले निकाले हो, त्यो सेक्सनको इनर्जी निकाले हो, पछाडिको पार्ट भने टेस्ट गरे हो, भेरिफिकेसन है, मिल्यो कि मिलेन त भनेर चाहिँ टेस्ट गरिरहेको छौ। अनि यो चाहिँ ठ्याक्कै मिल्दा बित्तिकै ए ल ठिक रहेछ भनेर अनि तल Y4को करस्पोन्डिङ भेल्युहरू फेरि तल क्याली गर्दै गर्दै जान्छ। बुझिन्छ?
बुझिन्छ सर।
ल यसरी चाहिँ तिमीले के गर्छौ, फाइनल प्रोफाइल के भयो त, X1 0 हुँदाखेरि चाहिँ X1 0 हुँदा Y1 थियो, X2 चाहिँ अब कति हुँदाखेरि चाहिँ Y4 भयो, अनि X3 हुँदा Y7 भयो। यसरी यसरी चाहिँ तिमीले चाहिँ हो निकाल्नु हुन्छ। ल अब क्वेसन हेर त, यो क्वेसन कसरी गर्ने होला? क्वेसन नम्बर 1 हेर त ल, एकछिनमा आएँ है। हेऱ्यौ? के गर्ने होला यो क्वेसनमा भन त?
हेलो, म बोले सुनेको छौ?
सुनिया छ सर।
ल, सधैँभरि तिमीले के गर के बुझ भन्दाखेरि चाहिँ कि यो च्याप्टरबाट क्वेसन आयो भने, योभन्दा पछाडिको च्याप्टर 7 र 8बाट, 8 र 9बाट क्वेसन आयो भने एक नम्बरमा वाइएन र वाइसी निकाल्नुपर्छ। निकाल। गोकुल दाई नमस्ते, हामी 9:30 बजीतिर आउनुहोस् न है, अनि 10 बजे एक ठाउँ पुग्न पाइन्छ। हस्, ल भन त, भनेको कुरो बुझ्यौ नि तिमीहरूले है? के कुरो बुझ्यौ भन त? मैले तिमीहरूलाई कस्तो कस्तो टिप्सहरू दिएको छु, तिमीलाई चाहिँ अब लेखेको लेखेको छैनौ इक्जामको लागि काम। मैले भने यो च्याप्टरमा तिमीहरूले न्युमेरिकल गर्दा सबैभन्दा पहिला तिमीहरूले के ख्याल गर्नु पर्यो कि वाइएन र वाइसी निकालिहाल्नुपर्छ, नत्र कसरी थाहा पाउँछौ त त्यो कुन यस प्रोफाइल हो कि यम प्रोफाइल हो कि? भन त। माथि पनि मैले लेखिदिएको छु, हेर त कहाँनिर लेखिदिएको थिएँ मैले। A procedure for determining the class of surface profile in a given सबैभन्दा पहिला वाइएन र वाइसी निकाल्ने, वाइएन र वाइसीको आधारमा चाहिँ कुन हो, स्टिप, क्रिटिकल, माइल्ड, एडभर्स होइन, अनि यसको आधारमा चाहिँ ड्र गर्ने, यताउति यो कुराहरू लेखिरहेको। कन्ट्रोल सेक्सन छ भनेदेखि के हुन्छ, क्रिटिकलभन्दा माथि छ कि तल छ कि कसै, यदि चाहिँ एब्रोड चेन्ज भएको छ भनेदेखि चाहिँ हाइड्रोलिक जम्प हुन्छ। यस्तो कुराहरू मैले भनिदिइसकेको छु माथि मैले। यहाँबाट वाइएन र वाइसी निकाल त कति आउँदो रहेछ, निकाल त वाइएन र वाइसी कति आउँछ? वाइएन र वाइसी कसरी निकाल्ने पहिला त्यो भन त मलाई।
सर YN 1.277 आउँछ सर।
वाइएन कति रे, कसरी निकाल्यो?
सर यो वाइसी चाहिँ 1.277 आउँछ सर। त्यही क्रिटिकल फ्लो क्राइटेरिया युज गरेर वाइसी निकालेको। वाइसी चाहिँ क्रिटिकल फ्लो क्राइटेरिया युज गर्दाखेरि 1.277 आयो सर।
कति रे? 1.27 है त, मैले 1 पोइन्ट त्यस्तो आउँछ र मैले त 1.18 निकाले जस्तो लाग्छ त। क्यु कति राख्यो र? 10 मिटर कि पर सेकेन्ड होइन? 10 बाई कति राख्ने? ए 2.5 हो। ल ठिक छ, ठिक छ। ल मैले 5 कसरी राखेँ? के भने मैले 2.5 नै राखेको छु। हजुर ल अनि हो ठिक छ। ल ल कति आयो अरे वाइसी कति आयो अरे?
1.277।
1.277। जस्तै वाइसी कसरी निकाल्यो तिमीहरूले? जस्तै यहाँ चाहिँ तिमीले के गर्ने भयो, Q square P by J cube is equal to 1 गर्ने भयो। क्यु दिएको छ होइन तिमीलाई?
हजुर sir, Q 10 meter cube per second छ।
गुड। यो तिमीलाई क्यु दिएकै छ, के भनेको रेक्टेङ्गुलर भनेको छ, यो क्यु दिएकै छ, 10 दिएको छ, के दिएको छ? क्यु भनेको के अरे होइन, ए भनेको के अरे? ए हो।
बी इन्टु वाइसी क्रिटिकल भन्नु हजुर सर।
भनेपछि वाइसी कति आयो अरे? कति आयो अरे?
सर 1.17 आयो सर।
17 आउँछ, 1.177।
मैले गर्दा 1.18 आएको छ, ठिकै हो?
हो सर, ठिकै हो सर, ठिक।
ठिक हो सर, 1.18 हो, त्यही हो सर।
हो 1.18 नै हुन्छ है त।
Sir, YC is equal to direct Q by B को स्क्वायर डिभाइड बाई जी को पावर 1/3 गर्दा पनि भइहाल्छ नि।
यहीबाट आएको त हो त, यही फर्मुलाबाट निकाले होइन? वाइसी बराबर
सर 1.177 आउँदो रहेछ।
1 बाई क्यु भने चाहिँ क्यु बाई बी गर्दा नि हुन्छ क्या। त्यो त मैले फर्मुला घोक अथवा चाहिँ यो भयो सबैलाई काम लाग्यो के अरे होइन? जस्तो च्यानल पनि काम लागिरहेको नि, ट्रायङ्गुलरको अर्को होला होइन, 2 Q square by GZ स्क्वायरको power 5/3 होला। भनेपछि यहाँबाट के निकाल्यो?
सर 1.18 आउँछ सर, 1.18 आउँछ।
सबैभन्दा पहिला वाइसी निकाल्यो। ल ठिक छ, ल भनेपछि वाइसी चाहिँ 1.18 आयो। ल वाइएन कति आउँछ? वाइएन निकाल्नको लागि चाहिँ फर्मुला कुन युज गर्ने भने मेनिङ्स फर्मुला अथवा चेजिस फर्मुला होइन। तर यदि यो यसमा चाहिँ तिमीले चाहिँ यो यसको ठाउँमा यस नट गर्छौ भने यहाँबाट वाइ निकाले के हुन्छ त? वाइएन बुझिराख है।
नर्मल डेप्थ हुन्छ सर।
हो, यदि यस why चाहिँ वाइएन हो। ल वाइको ठाउँमा यसको ठाउँमा यस not राख, चेन्ज हेर त, चेन्ज इन स्लोप भनेपछि तिम्रो चाहिँ वाइएन दुईटा आउने भयो। ख्याल गरेका छौ? वाइसी त एउटै हुने भयो, त्यो च्यानल सेक्सनमा क्यु चेन्ज नभएपछि एउटै हुने भयो। वाइएन दुईटा हुने भयो, एउटा 0.0016 अर्को 0.015। त वाइएन दुईटा निकाल त ल, वाइएन 1 र वाइएन 2 कति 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 हुँदो त्यो फर्मुला ल राखेर ल छिटो निकाल त। यो फर्मुला सधैँ नर्मल मेनिङ्स फर्मुला युज गर्ने, यसको ठाउँमा यस not राख्ने। कहिलेकाहीँ चेजिस दिएको छ तिमीलाई चाहिँ यन नदिएर सी दिएको छ भनेदेखि चाहिँ हो सिए रुट अन्डर आरएस, त्यो आरएसमा पनि यस चाहिँ यस नटै हो है। बेड स्लोप युज गरेर चाहिँ निकाल्यौ भनेदेखि चाहिँ त्यो चाहिँ नर्मल डेप्थ हुन्छ। कति आयो? कति कति ढिलो गरे हो? हेलो, YN 1 YN 2 कति कति आयो? कसैले गरे छैन? अजयले पनि गरे छैन? अजय लापका लापका
गर्दैछु सर।
गरिरहेको छु।
लापका हो कि हो? कति आयो त नि? एकैछिनमा आउँछ त त्यो त। के छ र एकैछिनमा राखेर ड्याङ ड्याङ निकाल्छ भने क्यु दिएकै छ तिमीलाई, 1 बाई यन दिएकै छ, ए भने चाहिँ बिवाई, बिवाईमा बी दिएकै आर भने ए बाई बी। मलाई कुरो बस्यो भने यहाँ चाहिँ दिन बित्ने जस्तो। ल Y 1.73, YN यहाँबाट गएर ल कुन स्लोप बढी छ? अगाडिको स्लोप बढी छ कि पछाडिको स्लोप बढी छ होइन? अगाडिको भन्दा पछाडिको स्लोप बढी छ होइन?
पछाडिको सर।
भनेपछि के देखियो त ल भन त? अगाडिको स्लोप यसरी छ भने अगाडिको भन्दा पछाडिको स्लोप अझ बढी भयो, 0.001 थोरै भयो नि त है। यसरी गइरहेको छ भने यसरी जाने भयो, यस्तो हुन्छ भयो। अगाडिको 0.0016, पछाडिको 0.015, वाइसी दुइटैको एउटै भइहाल्यो, वाइसी दुइटैको एउटै भइहाल्यो। यो सिडिएल वाइसी कति भयो यसको? 1.18 मिटर। ल अब एनडिएल गर त, अगाडिको एनडिएल कति? 1.18 भन्दा बढी कि कम?
बढी सर, बढी।
भनेपछि यो एनडिएल हो, यसको वाइएन कति छ? वाइएन हेर्छ भने 1.7, पछाडिको कति? 0.76 भनेपछि योभन्दा पनि कम भएन? बुझिन्छ नि? मैले के नै गरेको छैन। त्यहाँबाट मैले वाइएन निकालेँ, वाइसी निकालेँ, अनि हेरेँ कस्तो कस्तो रहेछ भनेर। भनेपछि अगाडिको स्लोप के रहेछ त? कस्तो प्रोफाइल बन्दो रहेछ अगाडिको? अगाडिको च्यानल स्लोप के रहेछ भन त?
एम प्रोफाइल, एम प्रोफाइल हो सर।
एम प्रोफाइल। पछाडिको
एस प्रोफाइल, किन एनडिएल तर पर्यो।
एनडिएल तर परेपछि एस प्रोफाइल, एनडिएल माथि परेपछि एम प्रोफाइल। एकै ठाउँ ठ्याक्कै एनडिएल र सिडिएल एकै ठाउँ परेको भएदेखि क्रिटिकल। अरू त मैले भनिनँ। अब यहाँ प्रोफाइल कस्तो बन्छ भन त?
सर माथिको त मलाई 2.81 आउँछ जस्तो लाग्यो सर, 82 जति।
2.82 आउँछ र वाइसी?
होइन सर, वाइएन चाहिँ क्यालकुलेट गर्दा त्यस्तै आयो जस्तो।
मैले गर्दा 1 पोइन्ट एकचोटि चेक गर नि त, मैले यति निकालेँ, अब एकचोटि चेक गर नि त है।
हस् सर।
एकचोटि हेर, मैले निकाल्दा यति आएछ, रङ पनि हुनसक्छ है, मैले पनि हातले नै गरेँ हो। ल ल मानौ यस्तो आयो, मैले गर्दा यति आयो भनेपछि अब identify the type of profile and sketch भनेको छ। अब त सकिन्छ होइन? अब के गर्ने भयो त? टाइप अफ प्रोफाइल चाहिँ यम प्रोफाइल र यस प्रोफाइल भयो होइन? अनि स्केच कसरी गर्छौ त अब? स्केच गर त। यहाँबाट पानी यसरी आइरहेको छ है, यो लेभलबाट पानी आएको यो लेभलमा पुग्न पर्यो। तिमी कसरी कसरी जाने होला? एनडिएलबाट एनडिएलमा जाने। भन त, यमबाट यहाँसम्म जान पहिला के के काम गर्छ भन त? यमबाट एनडिएलबाट सिडिएलसम्म आउँदा माइलमा कसरी हिँड्छौ?
Sir M2 M3 अनि त्यसपछि।
माइलको प्रोफाइल बनाऊ भने कस्तो हुन्छ? माइलको अनि यो क्रिटिकलको, ल यो माइलको यो ए स्टिपको माइल्डको बनायो भने कस्तो हुन्छ? यस्तो हो, यस्तो हो कि के हो कि होइन? कि उल्टो भयो?
सर उल्टो भयो सर।
कस्तो हुनुपर्ने?
सर एसको चाहिँ एम बनाउनु भयो, एमको चाहिँ एस बनाउनु भयो सर।
ठ्याक्कै उल्टो भयो।
हजुर सर।
भनेपछि यो यसरी जान्छ, यसरी आउँछ, यो फेरि यसरी आउँछ, यसरी जान्छ। ल ल M2 profile बनाऊ त, किनकि यो चाहिँ के हो, यो एनडिएलबाट सिडिएलमा गएको छ, यो सिडिएलबाट एनडिएलमा गएको छ। भनेपछि तिम्रो अब यो एनडिएलबाट सिडिएलसम्म जानु पऱ्यो, किन यहाँ एनडिएलबाट एनडिएलमा पुग्नलाई चाहिँ कस्तो प्रोफाइल बन्ने? यस्तो होइन प्रोफाइल? हो कि होइन? कहाँ हरायो? ल यहाँबाट के हुने भयो, यसरी पानी यसरी आइरहेको छ भने यहाँसम्म जाने भयो। यो के प्रोफाइल रे? M2। अब सिडिएलबाट एनडिएलसम्म जाने छ स्टिपको?
छ सर।
के प्रोफाइल भयो?
S2।
सक्यो, ड्र पनि गर्यो तिमीले। कहिलेकाहीँ यसरी न्युमेरिकल नै सोध्छ। न्युमेरिकल नै कसरी सोध्ने भन्दाखेरि चाहिँ निकाल्नु पर्ने वाइएन र वाइसी निकाल्नु पर्ने, अनि त्यसलाई राखेर हेरेर ए कस्तो कस्तो प्रोफाइल राखेको हुँदो रहेछ ड्र गर्दै गर्दै जाने, एउटा यो क्वेसन। अर्को चाहिँ तिमीलाई चाहिँ यो प्रोफाइल नै यस्तो दिएर सोध्न सक्छ। ल हेर त, यो तिमीहरूले चाहिँ गर्न सक्छ सक्दैन? यो अस्ति त कति मैले भन्नै सकेँ, कस्तो कस्तो हुन्छ भन त्यहाँ। मैले यहाँ कतिवटा राखेको छु? दुईवटा, तिनवटा, चारवटा, 5 6 7 8 9 10 11वटा राखेको छु मैले। कसरी कसरी स्टिपबाट माइलमा गयो भने कस्तो हुन्छ अरे भनिसकेको छु मैले। के भयो? ल स्टिपबाट माइलमा गयो भने कसरी जाने? यसको पनि सिडिएल एउटा हुने भयो।
सिडिएल दुवैमा कन्सटेन्ट हुने भयो। सिडिएल भन्दा तल एनडिएल हुन्छ एसमा, एममा माथि हुन्छ।
अब स्टिपमा तल हुने भयो एनडिएल, माइलमा माथि हुने भयो। ल कसरी ड्र गर्छ ल भन अब। एनडिएलबाट एनडिएलमा जाने कसरी जाने? अब यो एउटा चाहिँ के छ, यो अलिकति माइल्ड पनि एकदमै माइल्ड छ भनेदेखि, एकदमै माइल्ड छ भने फ्ल्याट फ्ल्याट जस्तो छ भने यहाँसम्म आउँछ पानी, होइन? के हो? यहाँबाट पनि जान सक्छ, यहाँबाट पनि जान सक्छ, थाहा छैन। यहाँबाट पनि जान सक्ने भयो, यहाँबाट पनि जान सक्ने भयो। कस्तो कस्तो कन्डिसनमा तलको डाउन स्ट्रिम कन्डिसन माइल्ड कस्तो टाइपको माइल्ड छ भन्ने कुरा भयो के। माइल्ड र स्टिपको चाहिँ हेरेर ए एकदमै स्टिप टाइपको छ अनि माइल्ड पनि एकदमै माइल्ड होरिजेन्टल जस्तो माइल्ड छ भनेदेखि यहीँबाट जान्छ है, पानी रोकिए जस्तो भयो होइन। माइल्ड पनि अलिकति धेरै टाइपको छ हो, स्लोप अलिक बढी छ, यहाँसम्म आउँछ। ल यहाँसम्म आयो, यहाँबाट सिडिएलसम्म जाऊ त तिमी कसरी जान्छौ?
अहिले भर्खरै मैले बनाएको होइन, यो माइल्ड स्टिप कसरी जाने भयो? माइल्डको के हुन्छ अरे? ल तलबाट सिडिएलसम्म जाने माइल्डको के हुन्छ? पहिला यो प्रोफाइल बन्ने भयो कि बन्नु भएन? M3 profile. अनि यहाँ के भयो? यसरी जाने भयो? हेलो,
जम्प चाहिहाल्यो सर, सिडिएलदेखि माथि एनडिएलसम्म जाने त प्रोभिजन छैन, त्यही भएर जम्प चाहियो।
अब यहाँ चाहिँ के हुने भयो त फेरि माथिबाट गयो भने?
सिधै जम्प सर।
सिधै जम्प भयो। अनि स्टिममा चाहिँ अनि वानवाला प्रोफाइल बन्नु परेन? परै परेन। एनडिएल सिडिएल भन्दा माथि त
सिधै एनडिएलसम्म जम्प गर्दै नि भयो।
सबै त माथिसम्म जान नि सक्छ, कहाँसम्म जान्छ थाहा हुँदैन नि त त्यो त है। अहिले केही थाहा नभएपछि त एउटा रेन्जबाट अर्को रेन्जमा जाऊ नि त तिमी। यो भर्खरै गरियो होइन माइलबाट स्टिप त।
हो सर।
त्यो त अघि भर्खर गरे हो सर।
यसमा के हुन्छ? माइल्डमा लगेर तिमीले चाहिँ कुलर राख्थ्यौ, कस्तो हुन्छ?
S1 मात्र बन्छ, ए M1 मात्र बन्छ।
तल। अनि पानीको लेभल यहाँ छ भनेपछि के हुने भयो त्यहाँ? S1 profile?
M1 sir.
A M1 profile. ल यहाँ हेर त, स्लुइस गेटमा हेर, यहाँ कस्तो हुन्छ? यसको सिडिएल यहाँ भयो, यसको पनि सिडिएल यहाँ भयो, ल यसको पनि सिडिएल यहाँ भयो। ल ल स्टिपमा सिडिएल भन्दा तल अलिकति माथि गर्नुपर्ने। एनडिएल भयो होइन, अनि यो चाहिँ यो सिडिएल। ल स्टिपमा स्लुइस, अन्डर स्लुइस। अब अर्को के भयो त यहाँ? के हुने भयो यहाँ? कोही बोल्दैन। ल रातो रातो चाहिँ सिडिएल है, अर्को एनडिएल भयो। ल कस्तो हुने भयो यहाँ भन त? स्टिपमा अन्डर स्लुइस ल राखेपछि के हुने भयो? पहिला त यहाँ पानी अहिले थुप्रिने भयो होइन, यत्रो पानी यहाँ थुप्रिने भयो। त्यहाँसम्म जब त कसरी जाने हो? कसरी जाने होला त्यहाँसम्म?
Sir जम्प गरेर।
यसरी पानी आइरहेको थियो भने यसरी जम्प गर्छौ। अनि यहाँ के प्रोफाइल बन्ने भयो?
S1 sir.
S1, यहाँबाट यहाँसम्म S1। अब यहाँ तलबाट पनि पानी निक्लिन्छ, कसरी निक्लिन्छ?
जम्पै फर्म हुन्छ नि सर तल पनि।
कहाँ जम्प हुन्छ?
ए होइन होइन।
S3 profile. अनि पानी यो लेभल हुँदै हुँदै जान्छ, बुझिन्छ नि? एनडिएलबाट एनडिएलमा जान्छ।
सर त्यो सिडिएलसम्म चाहिँ किन गएको सर? खासरी हामी त एनडिएलदेखि एनडिएल होइन र सर?
अनि हो त, तर यहाँ पानी त तिम्रो यो गेट लगाएर राखिदिएपछि कन्ट्रोल भयो नि त, पानी सबै जति जानुपर्ने थियो डाउन स्ट्रिममा गएन नि त। अनि माथि अनि पानी थुप्रियो, थुप्रिँदाखेरि चाहिँ कुन लेभलसम्म गएर पानी बस्छ भन्दा मैले चाहिँ ल मानव यहाँसम्म गएर बस्छ भनेर बुझ्थेँ के, बुझेनौ?
ए बुझेँ सर। बुझेँ सर।
गेट लगाएर आइसकेपछि सबै पानी कहाँ जान पायो त नि, अनि त्यहाँ पानी टालिएर बस्ने भयो नि त। ल माइलमा लगेर राख्यो भने कस्तो हुन्छ? यहाँ पनि पानी त सबै जान नपाएपछि रोकिएर बस्ने भयो। यहाँसम्म रोकिने भने कसरी जाने पानी? यस्तो M1 profile. अब यहाँबाट पनि पानी निक्लिन्छ, यहाँबाट निक्ल्न त कसरी जान्छ? सिडिएलसम्म कसरी जान्छ? यस्तो। अनि यहाँबाट के गर्छ? जम्प।
हो सर।
अनि होइन, बुझिन्छ नि। अब यसमा के हुन्छ? होरिजेन्टलमा ड्रप राखेको यता रिजर्भायर छ। ल के हुन्छ? के हुन्छ भन त? होरिजेन्टल स्लोपमा ड्रप राखेको छ अनि यता रिजर्भायर छ, रिजर्भायरबाट पानी त्यहाँबाट तल झार्नु पर्यो, कसरी जाने होला? होरिजेन्टलको सिडिएलसम्म कसरी आउँछ माथिबाट पानी भन त? यसरी आउँछ आउन्न? ड्रप सिडिएलसम्म चाहिँ यो सिडिएल भयो, सिडिएलसम्म चाहिँ H2 profile आउने भयो यसरी माथिबाटै, तल चाहिँ ड्रप भयो, यो प्रोफाइल होइन तल झऱ्यो पानी। बुझिन्छ? यसमा कस्तो हुने भयो भन त? माइलबाट स्टिकमा जाने, तर रिजर्भायर यो रिजर्भायरबाट यो रिजर्भायरमा जाने, माइलबाट स्टिकमा जाने, कसरी जाने? कसरी जाने होला भन त? रिजर्भायरबाट रिजर्भायरमा जाऊ, तर त्यहाँ चाहिँ स्लोप हेर त माइलबाट स्टिकमा गइरहेछ, कसरी जाने होला? यसो नि के गर्छौ? सिडिएल हो नि होइन? एनडिएल यसको कति हुन्छ? यो एनडिएल, यसको एनडिएल कहाँ हुन्छ? यस्तो हो? हो कि होइन?
हो सर।
कोही बोल्दैन। ल अब जाउ त रिजर्भायरबाट रिजर्भायरमा जाउ त, आर भने रिजर्भायर कसरी झर्ने होला? पहिला एनडिएलसम्म यत्तिकै झऱ्यो, यो यसरी झऱ्यो, यहाँबाट यसरी झऱ्यो, यहाँबाट यसरी झऱ्यो। ल पानी यसरी अब यहाँबाट झरेर यसरी गइरहेछ, एनडिएलबाट हिँड्दै हिँड्दै गइरहेछ। हिँड्दै जाँदाखेरि चाहिँ यहाँ अब स्लोप चेन्ज भयो, अब स्टिपमा जानुपर्ने भयो। स्टिपमा जाँदा कसरी जान्छौ? यहाँ पुग्यो। कसरी जान्छ भन त?
M2 sir.
Good, M2 profile बनाएर, M2 profile. यहाँबाट कसरी जान्छ फेरि? M3 profile होइन? ए S3 हो, रिजर्भमा जानु पर्यो। अब के गर्ने फेरि?
S2 होइन सर?
जम्प
सर S2 होला सर।
S2 प्रोफाइलमा अनि रिजर्भरमा जानु पर्यो भनेपछि यहाँ जम्प होइन, एनडिएलबाट सिडिएल जान पाइँदैन नि त होइन। त्यसपछि
जम्प हो।
S1 profile, ठिक छ। रिजर्भरबाट पानी झऱ्यो, एकछिन हिँड्यो, M3 profile बनायो, किन यहाँ एनडिएलसम्म जानु पाइन्छ, फेरि यहाँ चाहिँ S2 profile बनायो, अनि फेरि यहाँ रिजर्भरसम्म जानु पाइन्छ, त्यही भएर जम्प भएर रिजर्भरसम्म गयो। ल यसमा कस्तो हुन्छ माइल्डमा? ल हेर त, यो सिडिएल भयो, यसको एनडिएल माथि हुन्छ, यो एनडिएल भयो, यसको एनडिएल तल हुन्छ। ल माइल्डमा लगेर तिमीले चाहिँ अन्डर स्लुइस लगेर राखिसकेपछि पहिला के हुने भयो भन त? अन्डर स्लुइसमा पानी
M1 प्रोफाइल बन्छ सर।
अलि माथिसम्म जाने भयो अन्डर स्लुइस गेटमा, भनेपछि पहिला के प्रोफाइल बन्ने भयो माथि?
M1।
M1 profile.
M1 profile. किन त्यो पानी सबै जान दिए, गेटले जान नदिएपछि त्यहाँ पानी रोकिएर बस्ने भयो, त्यो रोकिँदाखेरि चाहिँ M1 profile भयो, एनडिएलभन्दा माथि पानी गएर बस्ने भयो। ल अब यहाँ के हुने भयो?
मुनितिरबाट अब यतातिर जानुपर्ने भयो।
ल अब यो यदि लामो छ भनेदेखि चाहिँ प्रोफाइल लामो छ भने के हुने भयो भन त?
M3।
छोटो छ भने यहीँबाट यहीँसम्म जाने भयो, यहाँबाट M3 profile यहाँ बन्यो, पानी भेट्टायो अनि यसरी तल गयो। छोटो रिच छ भने यो यमबाट अब यो अन्डर स्लिभ स्टिक नजिकै लगाएर राखिरहेको छ भने होइन, लामो छ भने कस्तो हुने भयो?
M1 हुने भयो।
पहिला
पहिला सिडिएल जानु पर्यो नि।
पहिला सिडिएलमा पुग्ने भयो। लामो छ भनेदेखि त यो M3 profile बन्ने भयो पहिला, अनि यहाँ जम्प बन्ने भयो, अनि यहाँबाट फेरि के हुने भयो त? एकछिन हिँड्न पाएन, के प्रोफाइल बन्ने भयो?
त्यहाँबाट फेरि
के Profile?
S2।
Good. यहाँबाट एकछिन हिँड्न पाएन, फेरि S2 profile बन्यो। अनि यहाँबाट ए S2 हो र M2 होला नि,
M2 नै हो सर।
अनि फेरि त्यहाँबाट तल चाहिँ सिडिएलमा आयो, सिडिएलबाट अब एनडिएलसम्म जानु पाइन्छ, त्यही भएर यो बाटो हुँदै जानु होला चाहिँ यहाँ चाहिँ S2 profile.
S2।
के गाह्रो छ?
छैन सर।
सायद के अरे लङ रिच भएर त्यस्तो भएको।
यो दुईटा भोलि गर त, हेर त यो स्टिपबाट होरिजेन्टल के भनेको, अनि यो पनि गर एकचोटि। यो अब question number 1, question number 3, 4, 5 भन्ने चाहिँ त्यही तिनवटा। क्वेसन नम्बर 3, 4, 5 भनेको चाहिँ एउटा चाहिँ तिम्रो चाहिँ डाइरेक्ट इन्टिग्रेसन ब्रेसेस, अर्को डाइरेक्ट क्वेसन हो। यसलाई चाहिँ तिमीले चाहिँ त्यो ब्रेसेस नभनेर चाहिँ यसलाई चाहिँ डाइरेक्ट इन्टिग्रेसनबाट पनि गर भन्न सक्छ, यसलाई चाहिँ तिमीले चाहिँ ब्रेसेसबाट पनि गर भन्छ। यहाँ तोकिदिएको छ उसले हो, यो इक्जाममा आएको क्वेसनहरू हो, टेक 2 स्टेप्स ओन्ली। अनि अर्को ट्रापोजोइडल च्यानलको चाहिँ यो दिएको छ direct step, standard step method है। आजलाई चाहिँ मैले चाहिँ यति नै गरेँ। त्यो क्वेसन नम्बर 3, 4, 5 हेर, अनि यो दुईवटा क्वेसन पनि हेर। अनि यो प्रोफाइलमा तिमीहरू झुक्क्यौ भनेदेखि चाहिँ के हो त भन्ने भयो भनेदेखि चाहिँ यो क्लियर भन, इक्जाममा आउँछ, यस्तो ड्र गर्न आउँछ, केही पनि गाह्रो छैन। एनडिएल कसरी कसरी जाने, कहाँ जम्प बन्छ त्यो यसो ख्याल गरिदियो भने पुगिहाल्यो है। अनि यो 3, 4, 5 पनि एकचोटि सर हेर, अनि भोलि पनि यसो हेर्नु होला है।
सर फाइल हालिदिनु ल।
म हालिदिन्छु।